आदरणीय दर्शकवृन्द नमस्ते, म सुमन ढुङ्गाना। देशको न्याय प्रणाली अहिले चरम विवादमा छ। आजको मात्रै घटनाको कुरा गर्ने हो भने संसद अन्त्य भइसके पछाडि महाअभियोगको पनि स्वतः निष्क्रिय हुने भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा आज सर्वोच्च अदालत जाने भनेर घोषणा गर्नुभएको थियो। त्यस लगत्तै सरकारले सुरक्षा व्यवस्था उहाँलाई अवरोध गर्न यति कडा गर्यो कि सर्वोच्च अदालतमा सुरक्षाकर्मीहरूको तैनात निकै कडा गरियो, वकिलहरू त्यहाँ धरनामा बसे र त्यस्तै गरी यतिसम्म कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सरकारी निवासबाट उनलाई निस्कन समेत दिइएन। त्यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू लगाइयो र सम्भवतः र जसलाई चोलेन्द्र शमशेर जबराले नजरबन्दमा राखिएको भनेर व्याख्या गरेका छन्। यो विषयमा हामी बहस गर्नको लागि यति बेला हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा र नेकपा एमालेका नेता तथा भर्खरै अन्त्य भएको संसदका सांसद नरबहादुर धामी। यहाँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
म चाहिँ सुरुमा यता रामहरि खतिवडाज्यूबाट अगाडि बढ्न चाहेँ। कस्तो परमादेश जारी गरेर तपाईहरूको पार्टीसहित गठबन्धनलाई नै सरकारमा पुर्याइदिने देवता कसरी शत्रु भएका?
पहिलो कुरा त परमादेश कसैको इच्छा अनुसार जारी भएको कुरा होइन, तपाईलाई अनुरोध गर्न चाहेँ। र न्यायपालिकाले दिने न्यायलाई हामीले देवत्वकरण भनेर काहीँ पनि उल्लेख गर्दैनौँ।
व्याख्या त्यसरी भएको थियो पहिला।
तपाईँहरूले गर्नुभयो होला, हामी गर्दैनौँ। हामी कानुन, संविधान र विधान अनुसार मुलुक चल्नुपर्छ र संविधान अनुसार सर्वोच्च अदालतले गरेको फैसलालाई हामीले लिएका छौँ। जुन फैसलालाई स्वीकार्न शेरबहादुर देउवा, प्रचण्ड, पुष्पकमल दाहाल, माधव नेपाल मात्र तयार हुनुभएको थिएन। कमरेड केपी ओली पनि त्यही फैसलालाई तयार भएर संसदमा गएर संसद घेराउ गरे पनि 6-7 महिना घेराउ, 10 महिना चल्न नदिए पनि तलब भत्ता बुझेर त्यही संसदमा प्रतिपक्षी दलको नेताले कहिले वार्तालीबाट कहिले संसदबाट आफ्ना अभिव्यक्तिहरू राखिरहनु भएको थियो। त्यसैले हामीले कसैलाई देवत्वकरणका रूपमा ल्याएका छैनौँ। यो कानुनी राज्य र म मेरो कुरा सक्नु थियो, संविधान पालनको सिलसिलामा संविधान अनुसार गरेको फैसला भन्ने हामीले बुझेका छौँ।
तर
एकातिर अल्पमतमा पर्नु भएको प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको थियो, आफैले विश्वासको मत लिनुभएको थियो, विश्वासको मतमा पराजित हुनुभयो। पराजित भएको प्रधानमन्त्री राति 12 बजे राष्ट्रपतिको ट्वाक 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 ढोका ढकढकाउनु गर्नु, 1-2 बजे कतिखेर राष्ट्रपतिले ढोका उगारेर दुईटैको दाबी पुगेन भन्नुभयो। हामीले त्यसमा भन्यौँ तत्कालीन नेकपाका 20-22 जना 22-23 जना सांसद, काङ्ग्रेसका माओवादीका सांसदहरू संविधान अनुसार यो सरकार निर्माण हुनुपर्छ। केपी ओली अल्पमतमा परेको सरकारले गरेको निर्णय कानुन सम्मत छैन, त्यसैले न्याय देऊ भनेर हामी अदालत गएका छौँ। त्यही नै हामीले प्रदान गरेका हौँ।
र न्याय पाउनुभयो।
कसैको सुन्नुहोस्, कसैको यो निगाह, म भन्दैछु, कसैको निगाहबाट पाएको न्याय होइन यो। संविधान अनुसार
तपाईँहरू न्याय पाउँ भनेर त्यहाँ जानुभयो, न्याय पाउनुभयो र न्याय दिलाइदिए का सर्वोच्चका प्रधान न्यायाधीश, त्यसको नेतृत्व त चोलेन्द्र शमशेर जबरा हुन्।
म जवाफ दिन्छु, चोलेन्द्रले होइन, चोलेन्द्र म तपाईँलाई भन्नु, यो संविधान अनुसार भएको जुनसुकै न्यायालयको न्यायाधीशले पनि कानुनभन्दा बाहिर गएर फैसला गर्न मिल्दैन। जहाँसम्म तपाईँले अहिले पेट बोलीमा भन्नुभएको थियो आज घेराउ छ, अस्तव्यस्त छ अदालत भनेर, त्यही कारणले सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाअभियोग लाउनु पर्ने जरुरी रहेछ भन्ने कुरा आज पनि प्रमाणित भयो। संसदमा एउटा कमिटी गठन भयो, सबै पोलिटिकल पार्टीका, नेकपा त प्रतिनिधित्व गर्ने पोलिटिकल पार्टीका संसदमा सुनवाई भन्ने हुन्छ। योभन्दा अगाडि संसदीय सुनवाईबाट सर्वोच्च अदालतको न्यायाधीशका लागि दीपक राज जोशी योग्य उम्मेदवार हुनुभयो। जब दीपक राज जोशी प्रधान न्यायाधीशका लागि तयार हुनुभएको थियो त्यतिखेर नेकपा एमालेका केही सांसदहरूले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा उहाँलाई अयोग्य भनेर घोषणा गरे। त्यसरी सेटिङमा ल्याइएको थियो चोलेन्द्र शमशेरलाई प्रधान न्यायाधीशको रूपमा।
त्यसरी सेटिङमा आएको भने त केपी ओलीको सरकारको समर्थनमा उनले फैसला गर्थे होला नि।
सुन्नुहोस्, सेटिङमा आए पनि कानुनभन्दा बाहिर, संविधान बाहिर जाने अधिकार चोलेन्द्रलाई थिएन र त्यो उहाँले गर्नु भएन।
उहाँको आँट एक्लै पर्नु भएन, अल्पमतमा पर्नुहुन्थ्यो। नियमसङ्गत, कानुनसम्मत, संविधान सम्मत अरू न्यायाधीशहरूले फैसला गरेका थिए। उहाँ एक्लो प्रधान न्यायाधीशका रूपमा नोट अफ डिसेन्ट अल्पमतको राय बजाउन उहाँ तयार हुनु भएन र त्यसमा सही गर्नुभयो। त्यतातिर म अहिले धेरै प्रवेश गरिनँ। कहाँसम्म उहाँले दिएको के भन्नुभयो, अर्को देवत्व गरेकोलाई आज किन यसो गरो भन्नुभयो होइन। भर्खरै सुनवाई समितिले
त्यति बेला त फैसला आएपछि त देवता जसरी नै चर्चा परिचर्चा भए है, कहाँ सबै मिडियाहरूमा उहाँले हामीलाई न्याय दिनुभएको छ एकदम यताउति भनेर प्रचार भएका थिए।
तपाईँहरूले गर्नुभयो होला, हामीले कानुन सम्मत आएको फैसलालाई धेरै कसैले हामीले देवत्व होइन छैन, हामीले काहीँ पनि चोलेन्द्र शमशेरको नाउँ लिउन, सर्वोच्च अदालतले कानुन सम्मत संविधान सम्मत निर्णय गरेर त्यसलाई धन्यवाद हामीले दिएका छौँ।
ल त्यतातर्फ नजाउँ, अब म यता नरबहादुर धामीज्यूप्रति पनि आउन चाहेँ। अचम्म के छ भने जुन प्रधान न्यायाधीशले, जुन न्यायालयले नेकपा एमालेको सरकारलाई हटाइदियो, अहिले फेरि त्यसैलाई जोगाउन तपाईँहरू चाहिँ लागे जस्तो देखिन्छ फेरि।
होइन, यसमा चाहिँ नेकपा एमाले महाभियोग लगाएका प्रधान न्यायाधीशलाई चाहिँ के अरे जोगाउनुपर्छ भनेर भन्ने बाटोमा हिँडेको होइन र वस्तुगत यथार्थता आजको के हो त्यो कुरामा एमाले टेकेर हिँडिरहेको छ। यदि मतलब कि महाभियोग लगाउनु पर्दछ भनेर भने हामीले पनि भनेका थियौँ कि एकुरेट मुद्दा, जे मुद्दा लाउनु पर्ने हो त्यो लगाउँ, कि नेपालको संविधानले परिकल्पना नगरेको परमादेश अदालतले, सर्वोच्च अदालतले कसरी मतलब कि त्यो चाहिँ के अरे जाहेर गर्यो, त्यो परमादेश दिनै नमिल्ने ठाउँमा किन त्यस्तो परमादेश आयो? त्यस कारणले गर्दा नेपालको संविधानले त्यो परमादेश दिन मिल्दैन। कुनै पनि ठाउँमा त्यस्तो प्रकारको परमादेशद्वारा सरकार गठन गर्ने, अदालतले सरकार बनाइदिने त्यो परिपाटी विश्व इतिहासमा, संसारको दुनियाँको इतिहासमा कहीँ पनि त्यस्तो बनेको छैन। नेपालमा यो नौलो घटना हो जहाँ संसदबाट सरकार बन्छ, जनताको विश्वासबाट सरकार बन्छ र न जनताले यो सरकार बनायो न संसदले यो सरकार बनायो र सर्वोच्च अदालतको सिधै परमादेशद्वारा राष्ट्रपतिको नाममा जो परमादेश जारी भयो यो नै अवैधानिक थियो। नेपालको संविधानले यस्तो परमादेशलाई चिन्दैन। त्यसो हुनाले यो गैर संवैधानिक तरिकाबाट परमादेश जारी गरेको हुनाले यो अभियोगमा उहाँलाई चाहिँ के अरे महाभियोग लगाउँदा हामीले पनि भने हो नि, तर उहाँलाई महाभियोगको नाममा उनका चाँजो पाँजो के के मिलेन गठबन्धनमा र हिजो चाहिँ के अरे त्यो चाहिँ के अरे परमादेश दिनुभन्दा पूर्व चाहिँ के अरे गठबन्धनका चाहिँ के अरे पार्टीहरूका बिचमा र न्यायाधीशहरूका बिचमा के के सम्झौताहरू भएका थिए त्यो सम्झौता अनुसार पछिल्लो पिरियडमा काम हुन सकेन र त्यो सम्झौता अनुसार प्रधान न्यायाधीशले काम गर्न नसकेको अवस्थामा प्रधान न्यायाधीशमाथि चाहिँ महाभियोग एउटा आफू बच्ने अथवा आफूमाथि लाग्ने आरोपहरूबाट चोखिनका निम्ति यो महाभियोग लगाइएको थियो।
होइन, जुन जुन
त्यस कारणले यो महाभियोगको औचित्य छैन, यो नौटङ्की हो र यो सरासर गलत हो भनेर हामीले महाभियोग लगाउँदाका बखत पनि भनेका थियौँ। किन भन्दा 6 महिना पहिला महाभियोग लगाएको थियो। महाभियोग फागुनको महिना महाभियोग लगाउँछ, त्यसको 3 महिनाभित्र महाभियोगको टुङ्गो लगाइसक्नु पर्नेमा अनि 6 महिनापछि महाभियोगको बारेमा छलफल गर्न संसदमा समिति गठन गराइन्छ। यो के नियतका आधारमा गरिएको थियो?
होइन, त्यो समितिमा तपाईँहरूले राखेको जुन प्रतिवेदनमा राखेका तपाईँहरूले राखेका बुँदाहरू पनि छन्, ती बुँदाहरू हेर्दाखेरि कतै यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई समर्थन गरे जस्तो भाव छल्किन्छ नि त।
त्यो गलत कुरा, यो गठबन्धनको गलत नियतका आधारमा चाहिँ त्यो महाभियोग लगाइएको कुरा हो। हिजो पनि त गरिएको थियो त्यो कुराहरू चाहिँ। हिजो चोलेन्द्र सम्झ मिलेर चाहिँ सरकार बनाउँदा, परमादेश जारी गर्दा यी कुनै कुराहरू देखिएका थिएन, साह्रै मिठो लागेको थियो। त्यहाँ चाहिँ के अरे गठबन्धन थिएन अथवा त्यहाँ कुनै सेटिङ भएको थिएन, न्याय दियो, त्यहाँ न्यायिक निकाय भएको हुनाले त्यसले न्याय दिन बाध्य भएर चोलेन्द्रले परमादेश जारी गरेको भन्ने कुरा यो सरासर गलत हो, गैर संवैधानिक हो र नेपालको संविधानले नचिनेको कुरा हो। किन भन्दाखेरि त्यो बेला यिनीहरूका बिचमा चाहिँ गठबन्धन र चाहिँ के अरे न्यायाधीशहरूका बिचमा कुनै न कुनै कुरामा एक खालको चाहिँ यिनीहरूको चाहिँ के अरे सेटिङ भएको थियो। त्यो सेटिङको प्रमाणको स्वरूपमा के गजेन्द्र हमालको मन्त्री, उद्योग मन्त्री होइन हिजो। अनि त्यसपछि बालुवाटार काण्डमा चाहिँ केही मान्छेहरूमाथि कारवाही हुने, अनि समाजवादीको चाहिँ के अरे दलका मान्छे, समाजवादीका मान्छेहरूमाथि संसदमा कारवाही हुने, यस्ता कुराहरू चाहिँ मुद्दा विचाराधीन रहेको, त्यो पेशीमा चढिसकेको अवस्था भएको, त्यो अवस्थामा चोलेन्द्रको इजलासमा गइसकेपछि त्यो मुद्दाहरू चाहिँ के अरे यसले चाहिँ के अरे फैसला गरिदिने, अनि समाजवादी चाहिँ मान्छेहरू जाने बित्तिकै समाजवादीका सांसदमाथि कारवाही हुने बित्तिकै 14 जना कम हुने बित्तिकै गठबन्धन कमजोर हुने, गठबन्धनको सरकार चाहिँ अलमतमा पर्ने, यो अनेकन मतलब नियतका आधारमा चाहिँ के अरे यो लगाइएको चाहिँ के अरे एउटा चाहिँ के अरे महाभियोग थियो। यदि महाभियोग थियो भने पुष्टि हुने गरिकन इन टाइममा किन यसको फैसला गरिएन? यसमा पनि विपक्षले भूमिका खेले हो र?
जस्तै अब यो पुष्टि हुन 7 महिनासम्म महाभियोग टुङ्गिएन, हुँदाहुँदै संसद अन्त्य भयो। संसद अन्त्य भएर अब अहिले आएर त्यो संसद अन्त्य भइसके पछाडि त्यो महाभियोगको अब अस्तित्व रहेन भनेर व्याख्या गरिएको छ। भनेको त यसमा त असफल भयो नि गठबन्धन।
म तपाईँलाई यति अनुरोध गरेँ, म पार्लियामेन्टमा अहिले छुइनँ, पूर्व पार्लियामेन्टको सदस्य हुँ। म मेरो सुन्नुहोस्, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुँ।
पूर्व पार्लियामेन्ट नेपाली कङ्ग्रेसको नेताको हिसाबले तपाईँले मूल्याङ्कन गर्दा
म तपाईँलाई अनुरोध गरेँ, पार्लियामेन्ट अस्ति जेठसम्म चल्न नदिने को हो? हामी हौँ, हामी हौँ।
त महाभियोग ल्याएर चाहिँ होइन होइन यसो जेलसम्म चल्न नदिने को हो?
होइन, एकछिन एकछिन, म कुरा सुन्नु, मेरो कुरा सुन्नु सुन्नु नि त।
ठिक हो, एमाले हो होइन। त्यो बिचमा एमसिसी पास गर्दा चलेको थियो कि थिएन?
तपाईँलाई म एउटा कुरा त तपाईँ जवाफ म त्यो बारेमा पनि भन्छु।
अनि एमसिसीका बारेमा छलफल गर्दा त्यहाँ संसदबाट बहुमतले पास गर्दा संसद चलेको थियो कि थिएन भन्ने कुरा होला नि।
मैले बोल्दा उहाँलाई नै बोल्न दिनु नि त। त्यसो भए मलाई सोधेको क्वेसन्सको जवाफ तपाईँले दिने, होइन अनि अरूले दिनु होला नि।
ल दिनुहोस्, तपाईँ जवाफ दिनु त। ल तपाईँ दिनु जवाफ,
मान्यज्यू, यति आक्रोशित नगर्नु न,
दिनु
तपाईँ जवाफ दिनुहोस्। त्यो जवाफ होइन होइन, त्यो आफ्नो ठाउँमा छ।
भर्खर मान्यबाट एक दिन भएको छ छुटेको, किन यस्तो पीडा? म तपाईँलाई अनुरोध गरेँ, तपाईँ त आफ्नो पालामा बोल्नुहोस्, ठिक छ, म त्यो डिस्टर्ब गर्दिनँ।
होइन,
मैले भनेको 9 महिनासम्म पार्लियामेन्ट चल्न दिएन, प्रस्ताव ल्याएको थियो। कुनै दिन नेकपा एमाले भन्ने पार्टी त्यहाँ संसदमा उभिएर महाअभियोगको प्रस्ताव सदनमा आएको छ, यो विषयमा छलफल गरौँ भनेर कुनै दिन बोलेको सुन्नुभयो कुनै नेताले? म तपाईँसँग क्वेसन्स गर्दैछु है, तपाईँसँग अहिले उहाँहरूले जवाफ दिनु, उहाँले दिनु।
जुन संसद अवरुद्ध छ त्यहाँ त कोही बोल्दै बोल्दैन।
म एउटा म तपाईँलाई भने, उहाँले भने एमसिसी पास गर्न चाहिँ त्यतिखेर छलफल, धन्यवाद छ उहाँहरूलाई। कुनै सरकारले अनुदान सहयोग दियो नेपाललाई, पारित गर्न तपाईँहरू कम्मर कसेर लाग्नुभयो, साथ दिनुभयो, त्यसका लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, अनुदान सहयोग लिन तयार हुनुभयो। तर त्यही महाभियोगको प्रस्ताव छलफलमा ल्याउँ र यो अगाडि बढाउँ भनेर कुनै दिन एमाले भन्ने पार्टी लाग्यो त्यहाँ पार्लियामेन्टमा? संसद चलेको थिएन, चलो। जब म आउँदैछु,
महाअभियोगका लागि 98 जना सत्ता पक्षका गठबन्धनकाले उनीहरूले लगाइसकेपछि एमाले कसरी बोल्छ?
होइन होइन ल, त्यसो भएदेखि म त्यसबारेमा आउँदैछु। जब पार्लियामेन्ट चलो, हामीले बजेट पेस गऱ्यौँ, बजेटमाथिको छलफल भयो, पार्लियामेन्ट बजेट पास गऱ्यौँ। बजेट पास गर्ने बित्तिकै हामी यही महाअभियोगमाथि छलफल प्रारम्भ गऱ्यौँ। प्रारम्भ भयो, उहाँहरू पनि भाग लिनुभयो, बयान लिने क्रम भयो। बयान लिएर हिजो मात्रै पार्लियामेन्ट सकिनु अघि महाअभियोगको प्रस्ताव सभामुखलाई बुझाइसकेको छ। सभामुखलाई जब महाअभियोग लगाउनु पर्छ भनेर पार्लियामेन्टले सुनवाई समितिले बुझायो, तब म अदालत जान्छु भन्दै एकजना मान्छे कराउनुहुन्छ, म अदालत जान्छु भन्दै। हेर्नुहोस्, संसारै बहुमत अल्पमतले चलेको छ, बहुमतको निर्णयमा सरकार बन्छ। उहाँले भन्नुभयो हिजो बहुमत के अरे बहुमतको निर्णय थियो थिएन, साथीहरू कहाँ गएका थिए, के भयो भन्नुभयो। यो पार्लियामेन्ट पनि बहुमत सांसदहरूका तर्फबाट अदालतमा गएर भएको हो, राष्ट्रपतिलाई परमादेश यसै भएको होइन। बहुमत सांसदहरू हामीसँग न्याय पाऊँ, यो चाहिँ अन्याय गर्नुभयो केपी ओलीले, बहुमत उहाँसँग छैन, बहुमत गठबन्धनसँग छ, यो शेरबहादुरको नेतृत्वसँग छ। त्यति हुँदाहुँदै सही गरेर शनाखत गर्नका लागि तपाईँको सभामुख कहाँ पठाएको छ, हो हामी आफै अदालतमा उपस्थित हुन तयार छौँ भनेर जानुभयो। अनि त्यसलाई तपाईँले नमान्ने अरूलाई मान्ने हुन्छ। हामीले फेरि पनि भन्यौँ, अब यो छलफल प्रारम्भ गऱ्यौँ भन्यौँ, छलफल प्रारम्भ हो। हिजो तपाईँको संसदीय सुनवाई समितिले, महाअभियोग सुनवाई समितिले प्रतिवेदन सभामुखलाई बुझाइसक्यो महाअभियोग लाउनुपर्छ भनेर। अब त्यो महाअभियोग लाउनुपर्छ भनेको दस्तावेज संसदभित्र दर्ता भएको छ। यो संसद भएन भने जुन जतिखेर सभामुखसहितको आउँछ त्यतिखेर फेरि प्रारम्भ हुन्छ। अनि कहाँ यहाँ चाहिँ तपाईँको आज म जान्छु, सधैँ मान्छेले त्यसो भन्छ,
अनि त्यसो अनि ल अदालतमा प्रवेशको लागि सरकारले पुलिस त तैनात गर्यो,
अदालत जान्छु भन्छ। तपाईँलाई एउटा कुरा भनौँ, अनाधिकृत मान्छे, महाअभियोग प्रस्ताव गरेको मान्छे, संसदले सभामुखलाई प्रतिवेदन बुझाइसक्यो, त्यो मान्छे म अदालत जान्छु भन्छ भने अनि रोक्नु पर्दैन?
ल त्यो भइगयो, ल त्यो भइगयो।
अनि
त्यसो भए उनी बसिरहेको निवासबाटै गेटमै निस्कनै नदिने गरी त्यति बाक्लो र अहिले जहाँ मानवाधिकारको टोली पुगिसकेको छ,
तपाईँलाई एउटा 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 कुरा भनौँ, होइन ठिक छ, यो कानुनी राज्य हो, मानव अधिकार, प्रेस स्वतन्त्रता र कानुनी राज्यमा सबभन्दा विश्वास गर्ने सरकार शेरबहादुर देउवाको सरकार हो। हामी कानुनभन्दा बाहिर, संविधानभन्दा बाहिर गएर कुनै पनि काम गर्दैनौँ। तर कुनै पनि कानुन नियमलाई उल्लङ्घन गरेर म यो गर्छु त्यो गर्छु खबरदार भन्दै कुनै मान्छे कराउँदै हिँड्छ भने त्यसलाई रोक्ने पनि सरकारको जिम्मेवारी हो।
होइन रोक्न त अदालतमा प्रवेशमा रोक्नुहोस्, तर अब उसलाई भोलि ऊ त्यहाँबाट सपिङ गर्न जान पाउँदैन, नपाउने।
होइन, जहाँ पनि तपाईँलाई होइन, त्यसो कसले रोक्छ सपिङ गर्न जान?
त्यहाँ पुलिसले हरेक गाडीमा त्यहाँ मान्छे कुन गाडीमा
उहाँ फोन गरी गरी तपाईँलाई भनौँ, फोन उहाँलाई किन जरुरी पर्यो, कसले सपिङ? उहाँ फोन गरेर दुनियाँलाई थर्का म फलान ठाउँ आउँछु भन्ने त्यो हो। कुनै पनि त्यसो भए त तपाईँको एउटा अनाकृत मान्छेले म अहिले प्रधानमन्त्रीको कुर्सीमा बस्न आउँछु खोजिस् भनेर भन्यो भने त्यो सरकार त्यसलाई हेरेर बस्छ? सम्भव छैन। सरकार कानुन अनुसार जान्छ, संविधान अनुसार जान्छ, कसैको व्यक्तिगत नैसर्गिक अधिकारमाथि हनन गर्दैन। तर त्यस्ता अभिव्यक्तिबाट देशलाई टाढा राख्नु पनि हुँदैन। अनाधिकृत मान्छेले अनाधिकृत अभिव्यक्ति दिएर म अदालतभित्र प्रवेश गर्छु भनिसक्छ, त्यतातिर म गइनँ।
भनेपछि पक्राउ गर्न पनि सक्छ अहिले जानु भएन।
तर एउटा कुरा म तपाईँलाई भने, कानुनभन्दा बाहिर हामी जान चाहँदैनौँ, संविधानभन्दा बाहिर जानु पर्दैन।
अब
असंवैधानिक र संविधानले नमानेको कानुनले अहिले नदिएको अधिकार कसैले प्रयोग गर्छु भन्यो भने सरकार त्यसमा चाहिँ चुप लाएर बस्दैन।
होइन, अब देशकै ठुलो पार्टी अहिले प्रतिपक्षमा बसिरहेको पार्टीले त सरकारले एउटा पनि कानुन मानिरहनु भनिरहनु भएको छ तपाईँहरू।
हो, स्वाभाविक ढङ्गले हामी यसमा के हो त भन्दाखेरि उहाँले भन्नुभयो कि चाहिँ के अरे यो चाहिँ के अरे कानुन बमोजिम सरकार बनेको, यसले सबै कानुनको फलो गर्छ। यो सरकार कुनै पनि कानुनी धरातलमा टेकेर बनेको छैन। यसको
फेरि सरकार निर्माण के भन्दा जाउँ, यो आज जुन
जन्म गैर संवैधानिक ढङ्गले संविधानको कुनै पनि धाराले यो सरकारलाई चिन्दैन। त्यहाँबाट यो सुरु भएको सरकारले हरेक काम गैर कानुनी ढङ्गले गरिरहेको छ। र त्यसपछि पनि हामीले भने नि 3 महिनाभित्र यसको छिनोफानो हुनुपर्ने बल्ल महाभियोग हो। 3 महिनाभित्र महाभियोगको छिनोफानो गर्न निम्ति कसले रोकेका थियो? उहाँहरूको हात बाँधेका थियौँ। अनि हामीले संसद अवरोध गरेका थियौँ। हामी न्यायको लडाइँ लडिरहेका थियौँ कि एमाले कारवाही गरेका सांसदलाई चाहिँ कारवाहीको सूचना नसुनाउने सभामुख, अनि सभामुखले सुना भनेर हामी भनिरहेका थियौँ। भनेपछि यो सन्दर्भमा उनीहरूले एमसीसी पास गर्नुभयो, यस्ता धेरै विधेयकहरू पास गर्नुभयो जसले राष्ट्रिय जीवनमा चाहिँ महत्त्वपूर्ण प्रभाव राख्छ र जसले देश र जनताप्रति मलाई एक खालको चाहिँ गलत म्यासेज पनि दिएको छ। भनेपछि ती काम गर्नका निम्ति यिनलाई कसैले रोकेको थिएन। उहाँहरूलाई नेपाली काङ्ग्रेस गठबन्धन कसैलाई रोकेको थिएन, उहाँहरूले गर्नुभयो। यो महाभियोग प्रस्ताव दर्ता गरेपछि यसका बारेमा छिनोफानो गर्नुपर्छ, यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भनेर एमाले हात बाँधे हो र उनीहरू के अरे यो चाहिँ के अरे गठबन्धनका उनीहरूलाई नगर्न दिया हो र।
तपाईँले त अवरुद्ध गर्नुभयो नि त संसद,
अनि अवरोध होइन, अवरोध त हामी अवरोध गर्दा गर्दै एमसीसी कसरी पास भयो? एमसीसी पास गर्दा उनीहरूको अवरोध भएको थिएन। जबरजस्ती यस्ता धेरै अरू विधेयक पनि पास गरेका छन् संसदबाट, अनि त्यति बेला चाहिँ अवरोध नहुने। अनि यो लगायो, यो त नियोजित थियो, महाभियोग लगाउने कुरा बिल्कुल नियोजित थियो, एमालेको समर्थन
ओलीजीको समर्थन थियो एमसीसी,
होइन?
थिएन। एमाले संसदमा अवरोध खडा गरिरहेको थियो,
एमसिसी लगायतका
होइन
एमालेको विरोध थियो, एमालेको बिल्कुल विरोध थियो। हामी संसदको प्रक्रियामै भाग लिइरहेका थिएनौँ।
ओलीजीले प्रस्ताव गरेको, म यति भने मानिदिउ,
हामी एउटा कुरा सुन्नुहोस्, हामी प्रक्रियामा भाग लिइरहेका थिएनौँ। एक दोस्रो कुरो उहाँले भन्नुभयो कि अनि केपी ओली जानुभयो, राष्ट्रपतिको चाहिँ ढोका ढकढक मध्यरातमा गर्नुभयो र त्यसपछि चाहिँ त्यो गलत भनेर चाहिँ के अरे दुइटै चाहिँ दाबी मिलेन भन्नुभयो।
ओलीजीले दर्ता गरेको है पार्लियामेन्टमा,
दाबी मिल्ने कुरा यो संविधानले चाहिँ दलीय व्यवस्थालाई चिन्दछ, निर्दलीयतालाई चिन्दैन। दलका सांसदहरू हुन्छ, दलीय व्हिप आकर्षित हुन्छ, दलको माध्यमबाट हामी चाहिँ त्यहाँ चाहिँ आफू प्रस्तुत हुने कुरा यो संविधानले चिन्दछ। तर संविधानभन्दा बाहिर गएर एउटा दलका मतलब कि सांसदहरू अर्को दलको नेतालाई समर्थन गर्न पाउनेछन् भनेर कुन कानुनले कुन संविधानले कहाँनिर बोलेको छ? यो संविधानले कहाँनिर भनेको छ?
ती सबै सांसद अहिले पनि हजुरसँगै छन् त, ती सही गर्ने भीमरावलहरू कहाँ छन्?
हामीसँग छैन ती सांसदहरू, त्यो हाम्रो ठाउँमा छ। एउटा कुरा हो, बोलेको छैन, त्यो कुरा गलत भनिरहेको छौँ हामी।
होइन, तिनै सही गर्ने आज कहाँ राख्नु भएको छ?
त्यो हामी गलत, त्यो प्रक्रिया हामीले गलत भनेका छौँ, त्यो गैर संवैधानिक हो र गैर संवैधानिक भएको हुनाले उहाँहरूले पनि स्वीकार गरेर एमालेमै बस्नु भएको छ।
होइन, पार्टीले त्यसलाई ठिक मान्यो,
उहाँहरूले गैर संवैधानिक नभनेको भए अहिले समाजवादी अथवा तपाईँको गठबन्धनमा हुनुहुन्थ्यो होला। उहाँहरूले यो गैर संवैधानिक हो भन्ने कुरालाई स्वीकार गरेर यहाँ बस्नु भएको छ।
अदालतमा चाहिँ उहाँहरू नै जानुभएको हो,
त्यसो हुनाले सुन्नुहोस्, त्यसो हुनाले यो गलत थियो। त्यो गलत प्रक्रियाबाट बनेको सरकारले मतलब कि जोर जबरजस्ती संसद चलाएको, जोर जबरजस्ती मतलब कि गलत गलत कुराहरू चाहिँ त्यो संसदबाट गैर कानुनी ढङ्गले पास गराएको, अनि एमाले संसद चाहिँ अवरोध गरेको थियो अरे।
होइन, फेरि पछि त फेरि तपाईँले सुरुमा अवरोध गर्नुभयो, पछि त फेरि तपाईँ रेगुलरमा फर्किनुभयो।
अनि एक दोस्रो कुरो
त्यसो यदि यो संसदै एकदमै नचाहिने थियो, यो संसद चाहिँ नचाहिने संसदलाई पुनर्जागरण गरिएको हो भने त
ठिक थिएन,
होइन, यस्तो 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 हामीले यसो हो, हामीले त्यो सन्दर्भमा जसो मतलब कि हाम्रा 14 जना सांसदहरूलाई एमाले पार्टीले निष्कासन गरेको सूचना चाहिँ के अरे संसद सचिवालय निर्वाचन आयोगले दिइसकेको सन्दर्भमा संसद सचिवालय संसद चलिरहेको अवस्थामा नियमित अवस्थामा सभामुखले सुनाइदिनुपर्छ संसदमा, र संसद चलेको अवस्था छैन भने सूचना लाएर टाँस गरेर गर्ने, यतिभन्दा बाँकी सभामुखसँग कुनै अधिकार छैन अहिलेको त्यो कानुनमा।
तलभत्त किन बुझ्नु?
त्यसअनुसार चाहिँ उहाँले गर्नु भएन। माओवादीका 5 जना सांसदलाई उनले चाहिँ सूचना दिने बित्तिकै सुनाइदिनु भयो संसदमा, 24 घन्टा नबित्दै उहाँहरू निलम्बन भएको घोषणा गर्नुभयो। एमाले निकालेका 14 जना सांसदको उनीहरूले निकालेको सूचना सुनाउनु भएन सभामुखले। त्यसपछि हामीले संसद अवरुद्ध गऱ्यौँ, त्यसपछि हामीले अदालत गयौँ। अदालतमा मुद्दा विचाराधीन भइसकेपछि ती 14 जना सांसदलाई निकाल्नका निम्ति अदालतमा मुद्दा पेशीमा चढेर त्यसको बारेमा फैसला गर्ने भनेपछि हामीले संसद नियमित रूपमा चल्न त्यसपछि दिएको हो। किन भन्दा त्यो कानुनी लडाइँको कुरा भयो। अब हो त्यो टुङ्गिँदै थियो, त्यो टुङ्गिँदै थियो, त्यो टुङ्गिनेवाला थियो।
त्यो त टुङ्गेकै छैन त, त्यो टुङ्गे छैन, संसद अन्त्य भइसक्यो।
ललिता निवासको केस टुङ्गिनेवाला थियो, त्यो 14 जना सांसदमाथिको कारवाहीको विषयवस्तु टुङ्गिनेवाला थियो अदालतमा।
ए भनेको तपाईँको धारणा चाहिँ यही वेल ललित
यही डरले गठबन्धनले चोलेन्द्र शमशेरमाथि महाभियोग लगाएको। यो पारित हुने महाभियोग होइन, उहाँले नियतवश चोलेन्द्र शमशेरमाथि महाभियोग लगाएर निकाल्नका निम्ति लगाएको महाभियोग होइन, यो नियोजित षड्यन्त्र थियो आफू बस्नका निम्ति र कानुनी कारवाहीबाट त्यो घटनाबाट आफू जोगिनका निम्ति गरिएको एउटा प्रपञ्च थियो, षड्यन्त्र थियो।
म चोलेन्द्र शमशेर जवराको पक्षमा विपक्षमा उभिरहेको छैन। मेरो उहाँलाई बचाउनु पर्ने कारण पनि छैन र उहाँलाई फसाउनु पर्ने, उहाँलाई हटाउनु पर्ने कारण पनि छैन। म कुनै मुद्दामा वादी प्रतिवादीको रूपमा सर्वोच्च अदालत गएको छैन। म तपाईँलाई अनुरोध गरेँ, मान्यज्यूको कुरासँग धेरै विमति राखिनँ, एउटा मात्रै कुरा उहाँका कुरा थप्न मात्रै चाहेँ मैले। के थप्न चाहेँ भने उहाँको पार्टीका 23 जना सांसद केपी ओली असंवैधानिक तरिकाले संसद विघटन गरे, हामी यहीँ राष्ट्रपति कहाँ उपस्थित भइरहेछौँ, हाम्रो सही दुरुपयोग गरे, त्यो मात्र होइन उपेन्द्र यादव सहित हाम्रो सही पनि दुरुपयोग गरे, यहीँ राष्ट्रपति कहाँ छौँ, सही गरेर सर्वोच्च अदालतमा गए। सर्वोच्च अदालतले के मानोस् त्यो मानोस् नमानोस्, उहाँको कुरा मानोस् कि तिनै सांसदको कुरा मानोस्। आज फेरि तिनै सांसद उहाँकै पार्टीमा हुक्रा हुक्रा गर्दै बसिरहनु भएको छ। म साँची छु, हाम्रो एउटा संसदीय दलमा छलफल भयो, त्यतिखेर संयोगले नेपाली काङ्ग्रेसको तर्फबाट अहिलेको गृहमन्त्री बालकृष्ण खाँड, पुष्पा भूषाल, म, रमेश लेखक लगायतका केही मान्य सदस्यहरू त्यो कानुनी साथीहरूसँग परामर्श गर्नेमा छलफल थियौँ। भीम रावलजी चट्ट यत्रो ल्यापटप लिएर आउनुभयो, यो बहस गर्न जाने मध्येको म हुँ सर्वोच्चमा, मलाई बहसमा बहस गर्न राखिदिनुहोस् भनेर भन्ने यो अवैधानिक छ सर, यो चाहिँ केपी ओलीको सर्वोच्चमा के अरे घोषणा अवैधानिक छ भन्ने सुन्ने साँची म हुँ र ल्यापटप मार्फत बहस गर्न जानुपर्छ र यो बिउ दिनुपर्छ भन्ने मान्छे ती हुनुहुन्थ्यो जो उहाँकै पार्टीमा हुनुहुन्छ अहिले। म उहाँलाई त्यो पार्टीमा अझ सम्मानित ठाउँमै राख्नुहोला भनेर अनुरोध पनि गर्न चाहन्छु, त्यतातिर धेरै प्रवेश गर्न चाहिनँ। तर एउटा कुरा मान्यज्यूसँग मैले यति अनुरोध गरेँ, चोलेन्द्र शमशेरलाई महाअभियोग लाउनुपर्ने कारण के के रहेछन् भनेर तपाईँले भन्नुभयो नि, यो चाहिँ काङ्ग्रेसको अथवा गठबन्धनको गलत थियो सही थियो। चोलेन्द्र शमशेर राणा के भन्दै हुनुहुन्थ्यो, सबभन्दा ठुलो भ्रष्टाचार सर्वोच्च अदालतको 6 अरबको भवन बनाउनका लागि अहिले भयो, त्यसको जग खन्न मात्रै, जग खन्ने हुन्छ नि, कुटो कोदालोले खन्ने, त्यसका लागि 10 करोड रुपियाँ जग खन्न भनेर छुट्याइएको रहेछ। त्यो जग चाहिँ एउटा स्काइभेटर ल्याएर 1 घन्टा 2 घन्टामा खनिसकेछ, त्यसमा 60 लाख रुपियाँ लाग्यो, 10 करोड 9 लाख 60 हजार 9 करोड 60 लाख 40 लाख रुपियाँ बचत भयो। त्यो कहाँ गयो? बदमासी भयो। मैले एउटा सानो उदाहरण गरेँ। यस्ता यस्ता बदमासीका काम तपाईँका पालामा किन भयो भने मलाई विष्णु पौडेल र केपी ओलीको समर्थन थियो यसमा भनेर बोलिदिनु भयो। त्यो चाहिँ पार्लियामेन्टमा अहिले सुनवाई समितिमा
यो समर्थन भने होइन, विष्णु पौडेल र केपी ओली उनीहरूको सरकार भएको बेला पैसा छुट्याइदिनु भएको थियो भने समर्थन भने होइन।
म सुन्नु न, म नाउँ लिनु, म सुन्नु न, म हजुरलाई मान्यज्यू, म एउटा कुरा भने, तत्कालीन सरकारले भन्ने शब्द
सरकार कसको, तपाईँको सरकार हुँदा चलाएको छ नि अहिले। त्यो गलत कुराको सम्प्रेषण नगर्नु न, सही कुरा भन्नुहोस् क्या, सही कुरा भन्नुहोस्। अनि यो पनि जो
होइन, एउटा कुरो
म एउटा कुरा
9 करोड 40 लाख रुपियाँ लाग्यो भन्दै हुनुहुन्छ, यसमा गठबन्धन सरकारको मिले मत थियो भन्नु पर्यो त हामीले।
तपाईँलाई
मिले मत थियो यो खानामा उनीहरूका पैसा 9 करोड यो 40 लाख खाने कुरामा हो, यो खाने कुरामा तपाईँहरूको कुरा नमिलेर लगायो उसमाथि महाभियोग, अनि
होइन, त्यो त ठेक्का नै सेटिङमा दिएको थियो चोलेन्द्रले। तपाईँलाई त्यो होइन, चोलेन्द्रले ठेक्का नै,
होइन एकछिन
गठबन्धनको कुरा नमिलेर महाभियोग लगाएको, यसको मतलब
म एकछिन मेरो कुरा सुन्नु न, उहाँको पनि म सुन्छु भन्दैछु। मान्यज्यूलाई यो सफाइको मौका हजुर त सुनवाई समितिमा पनि नबसेको थिए, बोल्न दिन्छ, त्यसपछि अब मैले एउटा उदाहरण दिएको, उहाँले के भन्न सक्नुहुन्थ्यो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छे, तत्कालीन सरकारले बजेट छुट्यायो मैले गरेँ भन्नुपर्छ, किन नाउँ लिनु पर्यो?
सुनिरहेछौँ, हामीले सुनिरहेछौँ, थाहा छ। सरकारले छुट्यायो भने त्यो त ठिकै हो नि, सरकारले छुट्यायो भन्दा त्यतातर्फ आरोप आकर्षित गराउने हो भने आरोप यतातिर सोझ्याइदिने हो।
होइन, म हजुरलाई होइन, नाउँ लिएको छ मान्यज्यू, नाउँ लिएको छ। म मान्यज्यू हजुर,
बजेट अर्कोले छुट्यायो हो, सरकार हुँदा छुट्यायो,
एकछिन यो
म यति भने,
तर कार्यान्वयन गर्दा तपाईँका कुरा मिलेन, तपाईँहरूले त्यसमा चाहिँ आधा हिस्सा खान खोज्नु न त चोलेन्द्र तपाईँहरूका कुरा नमिले बापत उहाँलाई महाभियोग लगाउनु भयो तपाईँले।
ए मान्यज्यू फेरि म भन्दैछु, म फेरि उल्टो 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 कुरा गर्नुहुन्छ।
नहीं
होइन, मैले एउटा कुरा अचम्म बुझ्छु,
उहाँ बकिरहनु भएको छ, त्यसलाई तपाईँ एमा त्यो हजुरलाई 43वटा क्वेसन्स एन्सर हजुरले राम्ररी हेरिदिनुहोस्, होइन हेरिदिनुहोस्, अनि जवाब दिएपछि त्यसपछि भन्नु होला।
अनि त्यो त होइन, थाहा छ, देखेको छु मैले, सबै हेरेको छु, मैले हेरेको छु।
म तपाईँलाई अर्को उदाहरण दिएँ, उहाँलाई त्यति मात्र होइन, कुनै पनि पदमा जाँदा उहाँ मान्य भएको, म पनि मान्य भएको। शपथ ग्रहण भन्ने एउटा हुन्छ, तपाईँहरूलाई थाहा होला। म पदमा रहँदा नरहँदाका बखत म यी कामहरू गर्ने छुइनँ। पदमा रहँदा पनि शपथ ग्रहण भनेको कतिपय कुराहरू हुन्छन्, म काहीँ गोप्य कुराहरू बाहिर गर्ने छुइनँ भनेर गरेको। देशको प्रधान न्यायाधीश भएको बेला के भयो त्यहाँ? ढोकाबाट आउने, झ्यालबाट भाग्ने, झ्यालबाट पस्ने, ढोकाबाट आउने, पुलिस ल्याउनु पर्ने, कुटाकुट हुने, वकिल वकिल कुटाकुट, न्यायाधीश न्यायाधीश, ऊ बस्दाखेरि इजलासमा कोही नबस्ने। हामीले कति दिनसम्म पर्खेर बस्यौँ।
त्यो अवस्था सिर्जना कसरी हुन भयो? त्यो अवस्था सिर्जना त
म यही हो, हामी चाहन्थ्यौँ न्यायालय फेरि अब होइन, जे मान्यज्यू यो
त्यो अवस्था त उहाँले गठबन्धनले गर्नुभएको थियो, गठबन्धनका दलहरूसँग कुरा नमिलेर त्यो अवस्था उहाँहरूले सिर्जना गर्नुभयो। अनि यिनीहरू उहाँहरूको बार एसोसिएसन मार्फत त्यो काम गराउने, गठबन्धनले ती काम गराउने होइन, अनि उनीहरूले महाभियोग लगाउने, उता आन्दोलन पनि उहाँहरूले गराउने, यी सबै काम र गठबन्धन गैर कानुनी ढङ्गले, गैर संवैधानिक ढङ्गले उहाँहरूले चाहिँ फैसला गर्न लगाउने अनि साँठगाँठ गर्ने, त्यसपछि गएर चाहिँ के अरे त्यहाँ साँठगाँठ गरिसके पछाडि मलाई त्यो अनुसारको भागबन्डा गरेको थियो, मिल्यो मतमा त्यो चाहिँ के अरे परमादेश जारी गरिएको थियो भन्ने कुरा त पुष्टि भइरहेछ नि।
म अहिले पनि भन्दैछु, म गठबन्धनको कुरा गएँ, फेरि म फेरि अब मान्यज्यू, यो गठबन्धन त हामीभन्दा,
उहाँहरूका
होइन, मैले
म
गतिविधिले,
एउटा कुरा नबुझेको अहिले,
तपाईँलाई
उहाँहरूको काम
मैले
फेरि ए बरालजी, म तपाईँलाई
गराइले त्यो पुष्टि भइरहेछ।
म राम्ररी खतिवडाज्यूमै आउन चाहेँ क्या। तपाईँले अहिले यस्तो मिठो तरिकाले भन्नुभयो कि त्यो 9 करोड 40 लाख कहाँ गयो भन्नुभयो, एउटा
एउटा सानो क्वेसन होइन, 6 अरबको ठेक्का छ त्यसमा, त्यो चाहिँ सेटिङमा अरूलाई त्यहाँ हाल्न पनि दिएन प्रधान न्यायाधीशले।
आरोपमा फोकस हुनुभयो तपाईँ प्रधान न्यायाधीशले दिएको बयानमा, त्यो प्रधान न्यायाधीशले
सुन्नुहोस्, म तपाईँलाई एउटा मात्र भन्छु, म एउटा भन्छु, म भन्दैछु, म त्यो पनि भन्छु, म त्यो पनि भन्दैछु, अहिले पनि भन्छु, म विरोध अहिले पनि गर्छु।
भनेको त्यसमा फोकस हुनुभयो। अरू नाम लिएका तपाईँको पार्टीका अन्य नेताहरू दूत बनेर न्यायालय छिरेका, निवास छिरेको विषयहरूमा चाहिँ किन त्यसको नि विरोध गर्नु पऱ्यो नि तपाईँले?
मैले पनि भेटेँ चोलेन्द्र शमशेरलाई, तपाईँलाई विश्वास छ? मलाई बोलाउनु भएको थियो एउटा उहाँको नातिनीको पास्ने, म पनि गएँ, गफ गरेँ। त्यो इस्यु होइन, एउटा मानवीय कुरा हुन्छ। म गएँ, कार्यक्रममै गएको थिएँ।
त्यसमा जानु र अरू
होइन, म भन्दैछु, उदाहरणका लागि म भन्दैछु, कतिपय कुरामा भयो होला। यो चाहिँ न्यायालय अस्तव्यस्त भयो, कानुनी राज्य समाप्त भयो, संविधानको उल्लङ्घन हुने भयो। तपाईँ प्रमुख भएको बेला देश राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको कानुनी व्यवस्था समाप्त हुन लाग्यो भन्ने चर्चा हुन थाल्यो। तपाईँ न्यायाधीश पनि मिलाउन सक्नु भएन, वकिल पनि त्यस्तै गर्न थाले। यसलाई के हुन्छ त? एक्जिट एउटा के भन्छ भने ग्रेसफुल, राम्ररी बाहिर निकाल्ने उपाय के हुन्छ भनेर कोही नागरिक गयो भने तपाईँ त्यसलाई अन्यथा लिनुहुन्छ? त्यो कुनै अन्यथा हो? म तपाईँ भन्नु तपाईँलाई हो, म यसमा जाँदैछु।
न्यायालयमा खरिद बिक्री किनबेच अनि त्यस पछाडि त्यसपछि तपाईँको पुरा सेटिङ, पैसामा सेटिङ भनिरहँदाखेरि यसमा एक थरी के भन्छन् भने प्रधान न्यायाधीश एक्लैले खाइदियो भनेर अरू उफ्रेका हुन् भन्ने खालको छ।
अब म जाउँ, अब जाउँ, त्यसमा म प्रवेश गरौँ।
यता यहाँ सेटिङ भयो त्यो भएर प्रधान न्यायाधीश एक्टिभ भएको भन्ने कुराहरू छन्।
मलाई त्यो थाहा छैन, तर एउटा कुरा मलाई केही, म पनि न्यायपालिकासँग नजिक होइन, कानुनको विद्यार्थी हुँ। म देख्थेँ चोलेन्द्र शमशेरको घरमा चाहिँ होइन, उहाँका नजिकका नाताका घरमा बिहानदेखि लाइन लाएर फैसलाहरू सिटिङका कुराहरू हुन्थे अरे भन्ने सुने कुन, तर यो चाहिँ अहिलेको सरकारको बारेमा होइन, अरू पुरै मुद्दा किनिदिने भाइ भतिजा लाएर
त्यो देखेर उहाँहरूले पनि त्यही देखेर मलाई गठबन्धन बनाएर यो सेटिङमा गर्न पाइँदो रहेछ भनेर संविधान विरुद्ध उहाँहरू पनि उभिनु भयो।
होइन। म तपाईँलाई अब गठबन्धनको कुरा म एउटा कुरा भनौँ, उहाँ बारम्बार गठबन्धन, म एउटा कुरा भन्नु मान्यज्यू, एकछिन, ए म तपाईँलाई भन्छु मान्यज्यू,
त्यस पछिल्लो पिरियडमा त्यो परमादेश होइन, परमादेश पनि त्यही आधारमा जारी गर्न लाउनु भयो तपाईँहरूले। त्यो सेटिङको राम्रो अभ्यास रहेछ र अनुभव रहेछ तपाईँलाई, होइन? उनको घरमा उनका नातेदारमा देख्नु भएको रहेछ लामो समयको अन्वेषण अनुभव, त्यो अनुभवबाट तपाईँले चाहिँ सेटिङ गर्न मिल्दो रहेछ चोलेन्द्र शमशेरसम्म भन्ने आधारमा, त्यही आधारमा तपाईँहरूले चाहिँ मिलेर अनि यो परमादेश जारी गराउनु भएको रहेछ भन्ने देखियो है।
तपाईँ सुन्न सक्ने हजुरलाई सुन्न सक्ने क्वेसन उहाँले गरेको जवाब होइन, मबाट सुन्न सक्ने कि हजुर फेरि गरेको, हजुर पनि क्वेसन गरे सुन्नु त होस् न, ए एकछिन तपाईँका पालामा आउँछ।
होइन, मैले बुझेँ, तपाईँ जे भन्दै हुनुहुन्छ तपाईँ त्यो कुरा त मैले भनेर सुनिरहेको छु, सुनेको कुरा त्यही हो। ठिक छ, मेरो पालामा आउला।
त्यसो भए यो हो, संवैधानिक परिषदमा नियुक्ति गर्दाखेरि अध्यादेश ल्याएर 5जना 6जना संवैधानिक परिषदका मान्छेहरूलाई 3जनामा ल्याएर चोलेन्द्र, केपी ओली र राष्ट्रिय सभाको अध्यक्ष बसेर संवैधानिक आयोगमा गरेका नियुक्तिहरू म अख्तियारमा म तपाईँलाई जानुभयो न, हाम्रो सभा जानु भएन, तपाईँलाई जानकारी छ?
अनि किन नगइदिया त तपाईँको पार्टीको सभापति त जानु भने बहिष्कार गर्नुभयो त,
त्यो मिटिङमा जानुभएको छैन
होइन, उहाँ किन नआउनु भयो?
त्यही किन नगएको त, रोक्न सक्नुभएको थियो नि।
होइन? सेटिङमा गर्नुभयो, नआए पनि भनेर अध्यादेश ल्याइदिनु भयो। अध्यादेश कसले ल्यायो? प्रधानमन्त्री केपी ओलीले ल्याउनु। त्यसलाई समर्थन कसले गर्यो? चोलेन्द्रले गर्नुभयो। मान्छे कसका नियुक्ति गरे? चोलेन्द्र र ओलीका गरे। अनि सेटिङ कसको रहेछ? हाम्रो सेटिङ रहेछ होइन।
तपाईँले कारवाही किन नगरे भने? अहिले सरकार त तपाईँको हो नि।
कारबाही
ती मान्छेलाई अहिले ठाउँका ठाउँ किन नहटा भने? त्यो हटाउनु पऱ्यो नि तपाईँहरूले।
त्यसैका लागि पनि चोलेन्द्रका विरुद्धमा अभियोग ल्याउनु पर्यो।
अच्छा, महाभियोग अहिले त हो, महाभियोग
ल सुन्नुहोस्,
अनि त्यति बेला
लगाइसकेपछि त अहिले त त्यो
त्यति
अहिले तपाईँले त्यसरी भन्नुभयो,
सेटिङ अनुसारै मलाई के प्रधान न्यायाधीश बनाउनु भएको छ
म ल्याउँदैछु
तर त्यति बेला
नि,
त, एकछिन
नियुक्ति गरिएका मान्छे भाग
उस मार्फत किन
सुन्नु न।
नपुगेर हो कि?
कारवाही गर्न लाउनु भएन?
ए मान्यज्यू सुन्नु न, म भन्दैछु। त्यसैका लागि पनि आज पनि तपाईँलाई थाहा छ, उहाँले अघि एकजना कसैको के अरे मन्त्री सन्त्री नियुक्ति गर्नुभयो भन्नुभयो, उहाँले त्यो कुरा स्वीकार्नु पनि भएको होला। तर उहाँले संवैधानिक आयोगहरू, अख्तियार अनुसन्धान आयोग, निर्वाचन आयोगमा मेरो मान्छे चाहिने, अख्तियार अनुसन्धान आयोगमा मेरो मान्छे चाहिने, फलान ठाउँमा मेरो मान्छे चाहिने भनेर देशको प्रधानमन्त्रीले भन्न थाल्यो भने हिजो श्री 5 भन्ने राजा हुन्थे, कुनै बेला लोकमान सिंह श्री 6 भए, अहिले चोलेन्द्र शमशेर श्री 7 हुन खोजे क्या।
ए भनेपछि अहिलेको सरकारको पालामा चाहिँ आफ्नो मान्छे कोही पनि नियुक्त भएको छैनन्,
त्यसैको परिणाम थियो यो। होइन, हामीले संविधान अनुसार, संविधान कानुन अनुसार छौँ, सेटिङ गरेर छैन,
छन् कि छैनन्? संविधान कानुन बनाएर भए पनि आफ्नो मान्छे राख्न पाइयो, गर्नुपर्छ।
त्यो सेटिङमा छैन।
अध्यादेश ल्याएर केपी शर्मा ओलीले आफ्नो मान्छे राख्यो भनेर तपाईँले अब आरोप लगाइरहँदा फेरि तपाईँहरूले पनि कानुन सम्मत आफ्नो मान्छे त राख्नुभएछ
कानुन सम्मत होइन, संविधान सम्मत नियुक्ति हुने मान्छे नियुक्ति भएका छन्, हामीले सेटिङ गरेर राखेका छौँ।
अब यसो संविधान सम्मतको सन्दर्भ यसो जस्तो उहाँले भन्नुभयो कि अध्यादेश
होइन? कतिपय नियुक्ति
म
ल्याएर उहाँले तपाईँहरूको सरकार हुँदा, यो गठबन्धनको सरकार हुँदा ल्याएको अध्यादेश त्यो कानुन सम्मत थियो, त्यो ठिक थियो। दलीय व्यवस्थामा 40% दल र मतलब कि संसदमा त्यो हो।
त्यो केपी ओलीकै पाला ल्याएको होइन हजुर, त
अनि कति हो? 40% हो। केपी ओलीको पालामा 40% सांसदमा अपहरणको कुरा होइन।
सांसद अपहरण गर्न त्यही बेला गएका होइनन्,
केपी ओलीको पालामा ल्याएको कस्तो हो त भन्दाखेरि 40% सांसद वा संसदीय दल वा पार्टीमा भनेको थियो।
किन फुटाउनु पर्छ त्यतिखेर?
तर हो पार्टी संसदीय दल वा पार्टीमा भन्ने त्यो चाहिँ सबैलाई सहयोग थियो, त्यो केही फरक परेको थियो।
होइन, किन ल्याउनु पर्थ्यो, आवश्यक के थियो?
तर तपाईँहरूले किन ल्यायो?
हजुरलाई एउटा भने म तपाईँलाई एउटा कुरा भनौँ, यो सुरुवात कसले गर्यो होइन?
तपाईँहरूले 20%मा पार्टी फुटाउन पाउने भनेर किन ल्यायो? यो कानुनी कुरा हो, यो ठिक कुरा हो।
उहाँले बारम्बार म यति म तपाईँलाई भन्छु, यो हामीले
यो गलत ढङ्गले सेटिङकै आधारमा यो तपाईँहरूको सर्वोच्च अदालतसँग सेटिङ, त्यो सेटिङकै आधारमा एमाले फुटाउने सेटिङ, एमाले कारवाही गरेका सांसदहरूलाई कारवाहीको सूचना नटाँच्ने सेटिङ, अनि सर्वोच्च अदालतमा मतलब कि जो मतलब कि यो अहिले चाहिँ एमालेको सरकार हुँदाखेरि संवैधानिक निकायमा नियुक्ति गरिएकाहरूलाई चाहिँ निकाल्न पर्ने सेटिङ, त्यो कुरा चाहिँ के अरे चोलेन्द्र शमशेरले नमान्दा तपाईँले महाभियोग लगाउने।
म अब म प्रवेश गरेँ,
अनि सर्वोच्च अदालतको त्यो चाहिँ जग खन्दाखेरि भएको 9 करोड 40 लाख रुपियाँमा त्यो सबै जति दलका नेताहरूलाई चाहिँ गठबन्धनका नेताहरूलाई नदिँदा तपाईँले महाभियोग लगाउने, यही होइन तपाईँको महाभियोगको कुरा?
हामीले एउटा पहिले भने उहाँले भनिसक्नुभयो होइन, हामीले त्यो होइन, त्यो त 6 अरबको म भन्दैछु।
अनि तपाईँले भनेको कुरा हो यो।
अब उहाँ जानुभयो, अब म गठबन्धनमा गएँ, बारम्बार गठबन्धनको कुरा गर्नुभयो।
अनि सेटिङको कुरा तपाईँहरूलाई थाहा रहेछ
हामी गठबन्धनबाट हिजो सरकारमा पुगेका पार्टी हौँ। नेकपा माओवादी र नेकपा एमाले गठबन्धन गरेर एउटा पार्टी बनाएको म त्यसपछि त्यो त तपाईँलाई त्यस केपी ओलीले बनाइदिएको यो त
यो गठबन्धन खास काङ्ग्रेसले चाहेर बनेको कि कसले चाहेर
होइन?
होइन?
कस्तो कुरा गर्नुभयो, कसरी केपी ओलीले होइन भन्नुहुन्छ?
स्वार्थले बनाएको, स्वार्थले बनाएको गठबन्धन, गठबन्धन त स्वार्थले, सत्ता स्वार्थले
माधव नेपाललाई लुरु लुरु भागेर सडकमा यहाँ छौँ भन्दै लेखेर पठाउने कसले गरे? हामीले गराएको। प्रचण्डलाई हामी यहाँ छौँ भनेर लेखेर जाने कसले बनाएको? हामीले बनाएको हो।
कसले बनाएको?
होइन, कसले बनाएको तपाईँ आफै भन्नु होइन।
त्यो तपाईँहरूको योजना रहेछ र त्यस आधारमा चाहिँ के अरे त्यो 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 चाहिँ के अरे बनाएर गरेका रहेछन् उहाँहरूले।
हाम्रो के को योजना हुन्थ्यो? संसद विघटन गरेर जाँदाखेरि उहाँहरू जाँदा हामीले भनेको, अनि उहाँ सांसदहरूलाई अपहरण गर्न कसले पठाएको?
संसद विघटन त कुनै पनि लोकतान्त्रिक मुलुकमा, कुनै पनि
कङ्ग्रेसलाई चिट्टा पर्यो त्यसो भए, कङ्ग्रेसलाई चिट्टा परेको।
चिट्ठी हो, चिठी हो।
लोकतान्त्रिक मुलुकमा एउटा कुरा संसद विघटनको कुरा गर्नु भएको छ उहाँले।
हामी त हाम्रो प्रधानमन्त्रीले शेरबहादुर देउवाले अहिले मलाई प्रधानमन्त्री चाहिएन भन्दा पनि साथीहरू जानुभयो, प्रधानमन्त्री हुनुभयो।
यस्तो संसद विघटनको सन्दर्भ यहाँ सुन्नुहोस्, तपाईँ सुन्नु, यहाँ जबरजस्ती खाना, त्यही भएर अदालत गएर चाहिँ परमादेश जारी गराएर सेटिङ गराएर खाएको सबै गएको होइन।
त्यो त सबै गएपछि सुन्नु न, हजुरकै मान्छे अदालत जाने मान्छे हजुरकै पार्टीमा छन् क्या?
सुन्नुहोस्, तपाईँले पटक पटक भन्नुभयो कि संसद विघटन, संसद सुन्नुहोस्, संसद विघटन कुन अर्थमा भएको? पहिलोचोटि आफ्नै दलभित्रका 50 जनाको मतलब कि आफ्नै सरकार, सुन्नुहोस्, हो ठुलो दल छोड्नुहोस् न, तपाईँ सुन्नुहोस्, त्यो हाम्रो दलको कुरा, म आफ्नो दलको कुरा गरेँ, तपाईँ सुन्नुहोस्, धोका दिन पाइँदैन, धोका दिन पाइँदैन।
तपाईँको दल मिलाउन नसकेर राष्ट्रलाई धोका दिन पाइन्छ? त्यो अनि राष्ट्रलाई धोका दिन पाइन्छ? दुई तिहाई दिएर पठाएका छन्, दल मिलेन, पार्टी मिलेन, गुवा मलाई विघटन गर्छु भन्ने
अब सुन्नुहोस्, विघटन सुन्नुहोस्, पहिलोचोटिको विघटनको सन्दर्भ के त भन्दा जस्तो 50 जना आफ्नै पार्टीभित्रकोले चाहिँ अविश्वासको प्रस्ताव हाल्यो, विपक्षीले हालेको होइन, विपक्षीले नहाल्दा त पास हुँदैन, पास हुने कन्डिसन थिएन।
किन त्यसो गरे? किन गरे त्यसो? हो, किन त्यसो गरे है?
ठुलो दलको तर्फबाट त्यो भइसकेपछि अर्को दल मिलेर पनि सरकार बन्दैन, नमिल्ने त्यो परिवेशमा संसदको विघटन गरेर नयाँ ताजा जनादेशमा जानु भएको अर्को विकल्प थिएन। त्यो विकल्पको आधारमा पहिलोचोटि भयो, हो त्यो पहिलोचोटि भयो, त्यो हुन्छ।
किन त्यसो गरेको पार्टीका साथीहरूलाई?
हरेक जीवन्त पार्टी, तपाईँको पार्टीभित्र के अरे चाहिँ अहिले किन भइरहेछ?
हाम्रो के छ त्यस्तो छ नि,
हो तपाईँको पार्टीभित्र पनि त छुट्टै मतलब के अनेक कुरा बाहिर आइरहेका छन्, तपाईँको कोइराला समूह भनिरहेछ, अर्को भनिरहेछ, पार्टीभित्र हुन्छ।
बाहिर आउँदा हामी एकताबद्ध होइन, एकताबद्ध भएर जान्छ।
हरेक जीवन्त पार्टीभित्र अन्तर्विरोध होला। अन्तर्विरोधमा अब तपाईँहरूले खेल्नुभयो, गठबन्धन गर्नुभयो, अदालत मिलाउनु भयो, सेटिङ गर्नुभयो, मन्त्री बाँडफाँड गर्नुभयो, संवैधानिक निकायमा बाँडफाँड गर्नुभयो, अनि त्यहाँबाट चाहिँ सरकारमा जानुभयो, सरकारमा गएर तपाईँले बजेटमा सेटिङ गर्नुभयो, सेटिङ गर्ने तपाईँहरूको बानी छुटेन र त्यहाँ चाहिँ बजेट ल्याउँदाखेरि पनि व्यापारीसँग सेटिङ गर्नुभयो तपाईँले, त्यो त देखिएकै छ नि, तपाईँकै प्रधानमन्त्रीको छोराको नाममा चाहिँ सेनेटरी प्याडको सेटिङ गर्नुभयो।
केपी ओलीले बनाइदिएका ठाउँमा गएका हौँ हामी त। होइन, म
अनि सेटिङका कुरा नगर्नु नि तपाईँ, अनि संसद विघटन मात्रै भन्ने कुरा होइन नि।
मान्यज्यूलाई यति कुरा भनौँ, यति कुरा भनौँ, यति कुरा भनौँ। त्यसो भए तपाईँहरू सेटिङ मिलेपछि सदनमा उपस्थित हुनुभएको हो।
हुन्छ नि, हामी सेटिङ मिलेर जनताले पठायो, जनताले निर्वाचित गरेर हामी आएको मान्छे,
अनि होइन होइन, हिजो त्यही
अलिकति
हामी सेटिङको कुरा होइन।
सदनमा तपाईँहरू के भन्ने, 9 महिनासम्म सदन चल्न नदिने, अनि त्यसपछि के सेटिङ गर्नु भएर बस्नुभयो त?
9 महिनासँग हामीले माग राख्यौँ, न्यायिक लडाइँ लड्यौँ, हामीले न्यायिक लडाइँ लड्यौँ, न्यायिक लडाइँ लड्यौँ।
के पाउनुभयो?
मुद्दा अदालतमा गएपछि हामी होइन, अदालतमा मुद्दा थिएन पहिला, न्यायिक अदालत जब पेशीमा चढ्यो, मुद्दा पेशीमा चढेपछि, मुद्दा पेशीमा नचढुन्जेल हाम्रो आन्दोलन थियो, मुद्दा पेशीमा चढ्यो त्यसपछि हामीले आन्दोलन फिर्ता लिएको, त्यस्तो होइन।
अनि अदालतमा त पहिले पनि चलिरहेको थियो, किन अदालतमा तपाईँलाई अदालतमा मुद्दा चल्दा चल्दै सभामुखले के भन्नुभयो? यो पब्लिकले सुन्दै सुन्दैन, हामी बाजे जस्तो हुन्छ मान्यज्यू। पहिला म
होइन, अलिकति यो हामी यो दलगत लडाइँ, दलगत स्वार्थमा यो बहस सोझिए जस्तो लाग्यो। खास गरी यो बहस हामीले गरेको न्यायालय, यसरी अभियोग छ।
मलाई एउटा गरौँ न, एउटा सुन्नु न, तपाईँ म त्यसमा प्रवेश गर्छु।
न्यायालयमा एउटा पीडितले बन्दी प्रत्यक्षीकरण लगायतका
तपाईँले मलाई बोल्न दिँदाखेरि यति मिनट भन्नुहोस्, त्यही मिनटभित्र सक्छु। उहाँलाई बिचमा इन्टरफेयर नगरौँ त, आफ्नो कुरा राख्न दिउँ, त्यो राम्रो हो नि त।
होइन, तपाईँ दुवैजनाले एकअर्कामा कुरा भइरहेछ
होइन, उहाँले पो इन्टरफेयर गर्नु
होइन, हाम्रो कुरा फाल्टो गरौँ, तपाईँको कुरा चाहिँ अहिले भनौँ न, हामीलाई बाहिर एउटा कोठा राख्नु कुरा गरेर।
त्यही होइन, त्यही भएर मैले अहिले आम जनता, गरिब जनताहरू जो न्यायका लागि वर्षौँदेखि लडिरहेका छन्, उनीहरूका मुद्दा सुनवाई नहुने अवस्था, अदालतमा कामकाजी रोकिने अवस्था छ।
ल सोध्नुहोस् अब कसलाई हो,
एकातिर प्रधान न्यायाधीशलाई पूर्ण रूपमा ढ्याक्कै हटाउन सक्ने अवस्था, तपाईँ हटाउन सक्नु भएन, गठबन्धनले हटाउन त सकेन, पेन्डुलम बिचमा राखिदिएको छ, न्यायाधीशलाई त अहिले बिचमा राखिदिएको छ। निलम्बन न्यायाधीश महाअभियोग पास छैन, बिचमा बसेछ, अब अर्को न्यायाधीश कोही टुङ्गो केही छैन, अदालतको कानुनी प्रक्रिया जुन न्याय प्रणालीमा ब्रेक लागेको छ, अनि अर्को संसद आउला, अर्को चुनाव आसी, त्यति बेलाको संसदले के गर्ने, कतिन्जेल लम्ब्याउने के? यस यो त लम्बियो। अब त हेरौँ,
म तपाईँ कसलाई, मलाई सोध्नु हो त?
मैले तपाईँलाई सोधेको खास गरी
ल धन्यवाद। फेरि पनि भने तपाईँलाई एउटा अनुरोध गरेँ, कुनै पनि मुद्दामा ह्याम्पर चोलेन्द्र शमशेर नहुँदा भएको छैन। कामु प्रधान न्यायाधीश हुनुहुन्छ, रेगुलर कामहरू भइरहेका छन्। मुद्दा फैसला छिटो ढिलो भन्ने कुरा सर्वोच्चमा 18,000 मुद्दा अहिले छन्, 18,000। न्यायाधीशको सङ्ख्या पनि कमै छ।
निकै कम छ
भर्खर अहिले फेरि 3 जना नयाँ न्यायाधीशहरू नियुक्ति गरिएका छन्, त्यसको पनि संसदीय सुनवाई हुन पाएको छैन, छिटो गऱ्यो भने हो। मान्छे जन्मिँदा मुद्दा हालेको मान्छे मृत्यु पर्यन्तसम्म मुद्दा फैसला नहुने अवस्थाको सिर्जना भएको छ।
त्यो छ, उसको सन्ततिले समेत फैसला नभएको उदाहरण छन्।
यो वास्तवमा म तपाईँलाई यो वास्तवमै दुःखद कुरा हो। मान्छे के चाहन्छ भने ढिलो न्याय हुनु पनि अन्याय हुनु हो, न्याय नपाउनु हो।
हो
तपाईँलाई अनुरोध गरेँ, ढिलो न्याय हुनु पनि अन्याय हुनु हो, न्याय नपाउनु हो।
हो,
तपाईँले भोलि तपाईँको अफिस जानुपर्नेछ, अफिस जानलाई तपाईँले सरकार निकालो, पर्सि अफिस नगइकन त्यो हट्ने बेला छ, पर्सि मुद्दा फैसलाबाट त काम हुँदैन। त्यसैले समयका लागि अहिलेको सरकार न्यायपालिकामा हस्तक्षेप नगरिकन सम्पूर्ण काम गर्न तयार छ। तर एउटा व्यक्तिका कारणले न्यायालय चल्न नसक्ने, कुटाकुट हुने, त्यहाँ लुछालुछ हुने, न्यायाधीश न्यायाधीशबीच बोलचाल बन्द हुने, ढोका थुन्नुपर्ने, एउटा झ्यालबाट निक्लिने, एउटा ढोकाबाट पस्ने, वकिल वकिलबीच कुटाकुट हुने, अनि पुलिस राखेर बिहान बेलुकै चल्नुपर्ने, न्याय माग्न आउने मान्छे लाठी खाएर जानुपर्ने अवस्था अन्त्य गर्नका लागि म हो गुड गुड ठिक भन्नुभयो।
न्यायालयले नै न्याय खोजिरहेको अवस्था छ अहिले।
यसका लागि पनि हामीले धेरै समय पर्ख्यौँ र भन्यौँ तपाईँ एउटा ग्रेसफुल अथवा शान्तिपूर्वक यसलाई कसरी हामी समेट्न सक्छौँ, कानुन मन्त्रीसँग पनि छलफल गर्न हामीले भन्यौँ। धेरै प्रयत्नहरू भए, तर अब यसरी मुलुक चल्दैन। एउटा मात्र होइन, बेला बेला उहाँको चाहिँ के हुने हो भने प्रतिपक्ष दलको नेताका घरमा धाउन थाल्ने राति, न्यायपालिकाको प्रमुख अथवा कुनै नेताको इसारामा मुद्दा फैसला गर्ने परम्पराको सुरुवात गर्न थाल्ने, त्यो बाटो भयो भने नेपाली जनताले न्याय पाउन सक्ने भएनन्। एउटा व्यक्तिको जस्तो प्रधान न्यायाधीश हुन थाल्यो, अब मुलुक यसरी चल्दैन भनेर उहाँका विरुद्धमा महाअभियोग लिएको हो, ल्याइएको हो, जुन कुरा प्रमाणित पनि भयो। र अहिले पनि महाअभियोगमा सिफारिस समितिले बहुमतले पठाइसक्यो। संसद चलिराखेको भए बहुमतले पारी हुन्थ्यो। मलाई लाग्छ मरेको सिनु बोकेर नेकपा एमाले भन्ने पार्टी बोकेर सहरमा लास बोक्दै हिँड्छ जस्तो लाग्दैन, यी गनाका गन्धहरू लिएर हिँड्छ जस्तो मलाई लाग्दैन। मलाई
नेकपा एमाले सिनो बोक्या भन्ने कुरा नगरौँ न, कहाँनिर कसलाई बोक्या छ?
म एकछिन एकछिन मेरो कुरा सक्न दिनुहोस् न।
तपाईँ सक्दै हुनुहुन्छ, तर ठिक कुरा भन्नुहोस्।
म फेरि मान्यज्यू जवाब पछि गर्नु न,
यो मरेको सिनो एमाले बोकेर सहर कुनै सहर घुमाएको छैन।
म मेरो कुरा सक्न दिनु, फेरि
को मर्या सिनो भने? मर्या सिनो भने को?
तपाईँ मेरो कुरा सक्न दिनुहोस्, जवाब तपाईँलाई आउँछ अनि भन्नुहोस् न। यही प्रति तपाईँको यही धैर्यता अझ बढोस् भन्ने मेरो चाहना छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, भन्नुहोस्, भन्नुहोस् न, हो भन्नु न।
चुनाव आउँदैछ, पब्लिकमा जाँदा धैर्य साथ प्रस्तुत हुनुहोस्। म तपाईँलाई भन्दैछु, यो नेकपा एमाले पनि तयार होला जस्तो लाग्दैन। उहाँहरूको पनि के हो भन्नुहुन्छ भने इगोको कुरा होला। हामीले एउटा चाहिँ चोलेन्द्र शमशेर ल्याउने बेलामा दीपक राज जोशीलाई त्यसरी फालेर ल्याएको, हामीले भनेअनुसार पनि गरेन एक दुईवटा। अब गर्ने बेला छ, हामीले त यसको स्ट्यान्डमा रहनुपर्छ भन्ने उहाँलाई नलाए पनि उहाँका नेताहरूलाई लागेको हुनसक्छ।
फेरि महाअभियोग धेरै लागे, महाअभियोग योभन्दा अगाडि प्रधान न्यायाधीश सुशीला कार्कीलाई पनि महाअभियोग हाल्नु भएकै हो
तपाईँलाई भनौँ, त्यो मुद्दा पनि चोलेन्द्रजीले बचाइदिएको थियो।
होइन? त्यो हुँदै उहाँ आफैले पछि अन्तर्वार्ता कुरामा भन्नुहुन्थ्यो, यति एउटा गम्भीर विषयमा फैसला गर्दै थिएँ, मलाई महाअभियोग हालेछन् भन्नुभएको थियो। खास गरी अब यो यसरी मैले यो हेलचक्राइ गर्ने विषय होइन भने जसरी अहिले त्यो चोलेन्द्र शमशेरले त्यो सुनवाई समितिमा जो के बयान दिनुभएको छ, उहाँले मुछिएका नेतृत्व व्यक्ति ती पनि तिनमाथि अनुसन्धान हुन जरुरी छैन।
यो खेलचेक्राइ गर्ने विषय चाहिँ होइन, हेलचेक्राइ गर्ने पनि होइन यो। म तपाईँलाई यति भने, मैले फेरि पनि भने, एउटा शपथ खाएको व्यक्तिले अरूका बारेमा बोलेको कुरा म धेरै प्रवेश गर्न चाहिनँ। आफू अदालतमा हुन्जेलसम्म ती न्यायाधीशको बारेमा उहाँले कुनै दिन काहीँ एक शब्द अदालतमा हुन्जेल है, उहाँका सहकर्मी हुन्जेल एउटै बेन्चमा एउटै मुद्दामा दुईजना बसेर पनि गरेका फैसलाहरू छन्, कुनै दिन बोलेको मैले सुनिनँ अथवा उहाँको बारेमा। बरु मैले कुनै न्यायाधीशले चोलेन्द्र शमशेरलाई मुद्दा नदिएको इतिहास थाहा छ सर्वोच्च अदालतमा, कुनै प्रधान न्यायाधीश हुँदाखेरि त्यो इतिहास छन्। चोलेन्द्र शमशेरले बदमासी गर्न सक्छन्, मुद्दा दिनु हुँदैन भनेर धेरै समय नदिएका इतिहासहरू तपाईँहरू थाहा पाउँदा। कुनै प्रधान न्यायाधीश हुँदाखेरि, नाउँ अहिले म तोकिनँ, प्रधान न्यायाधीश हुँदाखेरि त्यस्ता उदाहरणहरू छन्। तर उहाँले तिनै मान्छेलाई कहिले गर्नु भएन। गोला प्रथा थियो? थिएन। हिजो स्वार्थ मिलुन्जेल सबभन्दा ठिक तिनै हुने, उहाँको स्वार्थ नमिल्दा सबभन्दा बेकुप तिनीहरू हुने।
स्वार्थ
अरूको
स्वार्थकै कुरा, स्वार्थ
मिल्दा उहाँ पनि ठिक, स्वार्थ नमिलेपछि अनि गोला
हो, त्यो चाहिँ चोलेन्द्रको है, मेरो भनाइ होइन, चोलेन्द्रको भनाइ,
मिल्ने यस्तो चोलेन्द्रसँग पनि यस्तो स्वार्थ यी दल काङ्ग्रेस लगायतका केही गठबन्धनहरूको चाहिँ स्वार्थ मिलुन्जेलसम्म परमादेश जारी गरुन्जेलसम्म उहाँ ठिक हुनुहुन्थ्यो।
चोलेन्द्रको भनाइ हो। फेरि उहाँ प्रवेश गरिहाल्नुभयो, फेरि उहाँलाई नै सोध्नुहोस् है, म बोल्छु होला एकछिन, ल
फेरि उहाँहरूका स्वार्थ नमिले पछाडि फेरि महाभियोग लगाएको कुरा हो।
होइन, मैले अलिकति भनेको यता धामीज्यूलाई सोधेँ, जनताले सहज रूपमा न्याय प्रणाली पाउने अवस्था त छैन, त्यसमा त
उहाँलाई सोध्नु।
स्वाभाविक ढङ्गले यस्तो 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 हामी यसमा हाम्रो साथ नहुने, एमाले अवरोध मात्रै सिर्जना गर्ने भनेको कुरा यो सरासर गलत कुरा हो।
तपाईँहरूको पनि साथ हुन पर्यो नि, होइन र?
महाभियोग लगाउने उहाँ, अनि महाभियोग लगाइसकेपछि महाभियोग बेलामा पास गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा थियो कि थिएन? इन टाइममा महाभियोगलाई पास गर्नु पर्थ्यो संसदबाट। यदि उहाँहरूको चाहिँ त्यो तागत थियो भने हो, त्यो किन मलाई समन्वय गरिएन एमालेसँग?
हामी एमाले सहितको सहयोग लिएर गर्न चाहन्छौँ।
महाभियोग लगाउँदा एमालेसँग समन्वय गरिएको थियो?
अहिले त कमिटीमा राखिएको छ नि, हजुरहरू पनि हुनुहुन्छ नि।
एमालेसँग हो, कमिटीमा छानबिन कमिटीमा हुँदा त एमाले गयो, ठिक, एउटा प्रतिपक्षी दलको नेताको हैसियत है।
हो,
दोस्रो कुरो, महाभियोग
त्यो त सबै सहमतिकै लागि उहाँहरूलाई मानेको हो नि।
लगाउँदाखेरि एमालेसँग कुनै कोर्डिनेसन गरिएको थिएन, त्यो सहमति गरिएको थिएन। उहाँहरूले महाधिवेशन के आधारमा लगाउनु भयो?
अझ म एउटा कुरा बिचमा हजुरलाई यति भने,
एउटा कुरो सुन्नुहोस् तपाईँ,
यति त्यो
यस्तो अव्यवस्था हुँदा पनि हामीलाई के विश्वास थियो भने एमाले नै यो प्रस्ताव ल्याउला
होइन,
होइन, महाअभियोग
प्रतिपक्षले भन्ने भन्ने थियो,
त्यो गलत कुरा।
लगाऊ,
महाअभियोग ल्याउला भन्ने थियो,
हामीले भनेको महाभियोगका सन्दर्भमा यसो, महाभियोगका सन्दर्भमा हामीले छलफल गर्दा हामीले संसदमा भनेका छौँ, संविधान विपरीत ढङ्गले परमादेश जारी गरेको यो मुद्दामा महाभियोग लगाउँ, के अरे महाभियोग लगाउँ।
उहाँको आरोप
तपाईँ तयार हुनुभयो?
जेमा भए पनि ल्याउला भन्ने थियो त खोइ आँट गर्नु भएन त।
तपाईँ तयार हुनुभयो?
हामी होइन, तपाईँले होइन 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 त हामीलाई के लागेको थियो भने,
तपाईँको छुट्टैमा एमालेसँग सल्लाह गर्नुभयो त्यति बेला? एमालेसँग कुनै त्यो सरकारले गठबन्धनले त्यो चाहिँ जो जसले महाभियोग लगाएका छन्, महाभियोग प्रस्ताव दर्ता गरेका छन्, त्योभन्दा पूर्व एमालेसँग कुनै प्रकारको सल्लाह भएको छैन है।
हामीलाई के आशा थियो भने अदालत अब अस्तव्यस्त भयो,
त नियतवश उनीहरूका स्वार्थ नमिल्दा महाभियोग लगाइएको, नियतका आधारमा यदि महाभियोग पास गर्थे भने एमसिसी जस्तो गम्भीर विषय पास गर्ने मानिसहरूले त्यो संसदमा यो महाभियोगका बारेमा चाहिँ कुरा किन नउठाएको त्यो बेला? अनि ठुला कुरा गरेर हुन्छ?
एमसिसी त केपी ओलीले दर्ता गरेको हो
नियतका आधारमा
होइन,
पार्लियामेन्टमा।
दर्ता गर्दा संसदमा छलफल हुन्छ, दर्ता गर्यो भनेर होइन, दर्ता गर्दा केही फरक पर्दैन।
हामीले त्यसमा होइन एक छैन छलफल पनि गऱ्यौँ, उहाँले ल्याएको प्रस्तावमा तल माथि रेप तल माथि कमा केही नगरिकन पास भएको छ है मान्यज्यू।
अनि त्यहाँ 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 तलमा त्यहाँ त्यहाँ छलफल हुँदैन थियो, त्यहाँ छलफल हुँदैन थियो होइन?
हजुरकै नेताले ल्याएको प्रस्ताव क के उहाँले
त्यो होइन, त्यो त तपाईँको नेताले तयार गरेको प्रस्ताव संसदमा दर्ता गरेर संसदमा सिङ्गो मुलुकले सुन्ने गरी, सिङ्गो जनताले सुन्ने गरी संसदमा छलफल बहस गर्ने हो।
केपी ओलीले ल्याइदिएको है यो।
बहस गर्नका निम्ति ल्याएको, संसदमा छलफल गर्नका निम्ति ल्याएको।
अनि त्यहाँ बहस नगरेर हल्ला गरेर बस्नुहुन्छ तपाईँहरू, अनि बहस गरेर तपाईँहरू मुर्दाबाद जिन्दाबाद भन्नुहुन्छ अनि हुन्छ
अनि बहस गर्नुभयो त्यति बेला, छलफल गर्नुभयो। जबरजस्ती मलाई के पास गर्नु भएको छ तपाईँहरूले? तपाईँहरूको नियत के थियो भन्ने कुरा त त्यो थाहा छँदैछ होइन।
होइन होइन। म एउटा कुरा भने, बहसमा तपाईँहरूले किन भाग नलिएको?
एउटा कुरा सुन्नुहोस् त, तपाईँ सुन्नुहोस्, अर्को आजको जटिल समस्या के हो त भन्दाखेरि महाभियोग लगाउनु भयो, महाभियोगलाई व्यवहारिक छोड्नुभयो।
पास गर्न उहाँहरूले सहयोग गर्नुभयो, धन्यवाद छ।
आज महाभियोग कहाँ पुग्नु भयो उहाँहरूले? महाभियोगको कुनै निष्कर्ष छ? अब सोध्नुहोस्, मङ्सिरमा हुँदैन, यो अर्कोमा सर्छ भन्ने कुन कानुनले भन्छ?
मङ्सिरमा पुग्छ नभए। अनि तपाईँ पार्लियामेन्ट भनेको अर्को सर्छ सर्दैन, अर्को सर्छ सर्दैन, पार्लियामेन्ट अब हुन्छ हुँदैन।
भोलि आएको संसदले अविच्छिन्न रूपमा यसलाई कारवाही गर्छ भने कसले भनेको छ? होइन, यो महाभियोग सर्छ भने कसले भनेको छ?
होइन होइन, हामीले भन्यौँ त्यो दस्तावेज हजुरलाई एउटा बिन्ती गर्ने, सभामुखलाई दर्ता सुन्नुहोस्, सभामुखलाई बुझाइसक्यो नि त, अब सभामुखले जहिले पेस गर्छ अर्को सभामुख कहाँ जान्छ।
अनि हो, यो त सर्छ, अरू अरू सर्छ, तर महाभियोग लगाएको कुरा, महाभियोग कहिलेसम्म रहने, महाभियोग कहिलेसम्म रहने भने आज महाभियोग 6 महिना 7 महिना पहिला लगाएको छ, 7 महिना पछिसम्म महाभियोगकै बारेमा छलफल भएको छ, अनि संसदको म्याद सकियो, महाभियोग लगाउने संसदको म्याद सकियो, भोलि आउने महाभियोग संसदले त्यो महाभियोग लगाउँछ, त्यही बेला त्यसैलाई अविच्छिन्न रूपमा मतलब के ग्रहण गर्छ भन्ने कुरा ग्यारेन्टी के छ?
म भन्दैछु संसदको त छ सभामुख, संसद भनेको सभामुखको प्रमुख हो, संसदको प्रमुख सभामुख हो।
कुन कानुनले भन्छ? त्यो कुनै कानुनले त्यो कुरा भन्दैन, त्यो कुनै कानुनले भन्दैन।
म मान्नेछु संसदको, म फेरि पनि भने
र सभामुखलाई निलम्बन गरिएको के अरे महाभियोग लाग्ने बित्तिकै स्वतः निलम्बन हुने परिपाटी हो, त्यही हो कानुनी व्यवस्था, संवैधानिक व्यवस्था त्यही हो, उहाँ स्वतः निलम्बन हो।
होइन, सबै चाहिँ होइन है, प्रधान त हुँदैन न, सभामुख त्यसरी निलम्बन हुँदैन, राष्ट्रपति त्यसरी निलम्बित हुँदैन, प्रधान न्यायाधीश मात्रै त्यसरी निलम्बित हुन्छ लाग्ने बित्तिकै।
र निलम्बन त्यो सभामुखले जब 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 मैले भने त्यो महाभियोग लगाउने यस्तो अनि महाभियोग हो
तर सभामुखलाई 2/3 चाहिन्छ, राष्ट्रपतिलाई 2/3 चाहिन्छ, त्यो पनि जानकारी होस्। त्यसरी अभियोग लाउने बित्तिकै निलम्बित हुँदैन,
त्यो राष्ट्रपति महाभियोग हो, प्रधान न्यायाधीशलाई पनि त्यहाँ चाहिन्छ, 2/3 नै चाहिन्छ हो।
अभियोग लाउने बित्तिकै निलम्बित हुँदैन, प्रधान न्यायाधीश मात्रै हुन्छ, सभामुख हुँदैन, राष्ट्रपति हुँदैन, यो मान्यज्यूलाई जानकारी होस्।
त्यो निलम्बित यो ठिक छ, त्यो नहोस्, त्यो त्यसमा बहसको विषय हामी गएका छैनौँ, त्यसमा प्रवेश गरेका छैनौँ।
तर यो तर अर्को कुरा प्रवेश
सभामुखका उप हामीले महाभियोगको कुरा पनि ल्याएका छैनौँ, त्यो छलफलको विषयवस्तु पनि होइन।
एउटा
प्रधान न्यायाधीशका बारेमा जो गरियो नि आज, त्यो के नियतका आधारमा गरिएको, यसको जवाब चाहियो।
म भन्यो यो संसदको म एउटा कुरा जवाब म तपाईँलाई दिन्छु है, मेरो कुरा सुन्नु न एक मिनट।
होइन, प्रधान न्यायाधीश खराब भनेर त एमाले पनि देख्यो। एमाले जब आफ्नो सरकार
यो संसदमा सभामुख कहाँमा डकुमेन्ट गयो त अब पार्लियामेन्टमा रह्यो होइन, पार्लियामेन्टको सम्पत्ति भयो होइन। यो सभामुख कहाँ गइसकेपछि यो संसदको एउटा डकुमेन्ट सम्पत्ति भयो, संसदले अब आउने संसदले जहिले पनि छलफल गर्न सक्छ,
त्यो बेला चाहिँ यसो होइन, महाभियोग तपाईँले अहिले महाभियोग लगाउनु भयो, अर्को संसद आउँछ कहिले?
अब कहिले संसद
4 गते निर्वाचन हुन्छ, त्यो त्यसले शपथ कहिले? पहिला हामीले चाहिँ 21 गते निर्वाचन भइसकेपछि फागुनको 21मा फागुनको 21
जहिलेसम्म हुन्छ
अनि
सुन्नुहोस्,
तहिले गर्छ नि।
त्यस पछाडि त्यो महाभियोग उल्टियो भने के गर्ने त?
फागुनको 21मा हामीले चाहिँ के अरे फागुनको
कसरी उल्ट्यो भने
त्यति बेला अहिले बहुमतले महाभियोग लगाउनेले त्यति बेला अर्को संरचना निर्वाचनबाट परिणाम अर्को आएर त्यो महाभियोग अनि
21मा संसदको बैठक सुन्नु एकछिन, ए बाबा त्यो बेलासम्म उहाँ प्रधान न्यायाधीशै हुनुहुन्न, कसमाथि महाभियोग लाग्छ?
ल
के आधारमा विच्छिन्न रूपमा उसले लिन्छ?
महाअभियोग उल्ट्यो भने उल्टिन्छ, संसदले उल्ट्याउन सक्छ, के भयो त?
यस्तो कुरा, यो गलत कुरा, यो सरासर झुटको यो बकवास कुरा हो, यो बकवास कुरा हो।
भोटमा जे हुन्छ हुन्छ स्वीकार्नुपर्छ।
यो चुनाव भइसकुन्जेलसम्म वो प्रधान न्यायाधीशै हुनुहुन्न, उसको कार्यकालै सकिसकेका हुन्छ, कार्यकाल सकिएको नागरिकमाथि महाभियोग लाग्छ, भोलि अर्को संसदले यसको जिम्मा लिन्छ?
सक्यो भने जान्छ, होइन सक्यो भने जान्छ नि त, सक्यो भने जान्छ नि त, के भयो त?
यस्ता कुरा नगर्नु न। अनि यो यही गर्नका निम्ति यो षड्यन्त्रपूर्ण थियो, यो गलत थियो, जालसाजी थियो, गठबन्धनमा कुरा नमिलेको प्रमाण थियो भन्ने कुरा त यसैले जस्टिफाई हुन्छ नि उनीहरूको
मैले त्यसैले भने
पास पनि हुँदैन, स्वतः उहाँ कार्यकाल
नियत गलत थियो भन्ने कुरा हो नि। पास पनि नगर्ने, यसलाई चाहिँ लन्ठ्याइराख्ने र यसलाई अल्झाइराख्ने र यो चाहिँ प्रधान न्यायाधीशको चाहिँ के अरे समय समाप्त गराउने, यो नियतका आधारमा उनीहरूले ल्याएको थियो।
पहिले सुन ल, अब यही हो भने नेकपा एमाले यो 7 महिनासम्म किन चुप लाएर बस्यो त यसो हो भने?
यदि गर्ने भए त कारवाही गर्नु पर्यो नि। ए बाबा महाभियोगका बारेमा उहाँहरूले चाहिँ चैतको महिना, वैशाखको महिना अनि चाहिँ यो त फागुनको महिनाभरि किन यो छलफल नगराएको?
अब म यसमा प्रवेश गरेँ।
कसले रोकेको थियो तपाईँलाई? कसले हात बाँधेको थियो उहाँहरूका?
पहिला कुरा त हजुरहरूले जेठसम्म संसदै चल्न दिनु भएन।
त मैले भनिहालेँ, पहिले भने जेठसम्म संसद चल्न नदिँदा तपाईँले गरेका काम त त्यहाँ ताजा छन् नि, के के गर्नुभयो?
मेरो कुरा सुनिबक्छ मान्ने, म तपाईँ सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न
एमाले संसद चल्न नदियो भनेर कुनै काम रोकिए?
है तरे। अब तपाईँलाई भनेको अब होइन तपाईँले रोक्दैन, अहिले पो
कुनै काम रोकिए भने नै रोक्नुभयो कुनै काम उहाँहरूले?
रोकिएन।
भन्नुभयो त, अहिले पो भन्नुभयो त रोक्दैन भनेर है तरे।
अनि कुनै तपाईँ एउटा कुरा मात्रै भन्नुहोस्, तपाईँले कुनै काम रोकिए? संसद अवरोधले कुनै प्रभाव पर्यो?
होइन, एमसिसी पास पनि त्यही बिचमै भयो नि
पर्यो अनि हो त, त्यही बिचमा भएको छ।
त्यसमा त उहाँहरूको साथ थियो नि त।
के को साथ थियो? हामी त्यही जुन अवरोध अरू दिन गरिरहेको थियौँ त्यही अवरोध त्यो दिन पनि थियो।
अनि
हामी संसदमा किन बाहिर गएका थियौँ?
त्यस दिन बाहिर कहीँ जुलुस निकाल्नुभयो एमसिसी चाहिँदैन भनेर?
हामी भित्र थियौँ, भित्र हामी जिन्दाबाद मुर्दाबाद त्यही गरिरहेका थियौँ।
कुनै जिल्लामा तपाईँले निकाल्नुभयो जुलुस, अरूले निकाले त होइन।
यो गलत कुरा नबोल्नुहोस्, यो गलत कुरा नबोल्नुहोस्। यो हो निकालेकाले पास गरेर आएको, किन पास गर्नुभयो?
अनि तपाईँले चाहिँ त्यसलाई उहाँहरूले त समर्थन थियो हेर्नु, केपी ओलीले प्रस्ताव गरेको कुरा हामीले ल्याइदिएका हो
तपाईँहरूको नियत त त्यही थियो नि। हाम्रो समर्थन थिएन। हेर्नुहोस् है, हामी प्रक्रियामा सहभागी थिएनौँ, त्यो संसदको प्रक्रियामै सहभागी थिएनौँ। अब सुरुदेखि हाम्रो विरोध थियो।
होइन।
र संसदीय मूल्य मान्यता सुन्नुहोस्, संसदीय मूल्य
तपाईँ र केपी ओली फरक पार्टीको हो भन्ने थाहा छैन।
मान्यताका आधारमा एउटा सांसद पनि उभिएर त्यसले अवरोध गर्यो संसद भने त्यो दिनको बैठक स्थगित हुन्छ, छलफल गरेर कुरा गरेर मिलेपछि फेरि संसद पुनः चालु हुन्छ। तर त्यो गर्नुभयो कहिले? संसदीय मूल्य मान्यतालाई उल्लङ्घन गरेर त्यसका विरुद्ध तपाईँहरूले चाहिँ अलोकतान्त्रिक बाटोबाट हिँड्नु भयो होइन?
यति राम्रो ज्ञान भएका मान्छेले 9 महिनासम्म जुरुक्क उफ्रिएर बस्ने त त्यहाँ तलब भत्ता चाहिँ बुझ्ने, तलब भत्ता चाहिँ बुझ्ने, अनि अरू चल्न नदिने काम गर्ने हो त।
अनि किन हो विरोध हो त? अनि किन नगरे? अनि तलब भत्ता कुरा छोड्नु न त, त्यो त हामीले संसदमा ठिक ढङ्गले कानुनी ढङ्गले चल्नुहोस् भनेको थियौँ नि हामीले।
अनि तलब भत्ता त्यो होइन, संसदमा एउटा नैतिकता हुँदैन।
संसद त्यो ढङ्गले चल्नु पर्थ्यो कि पर्दैन थियो?
तपाईँहरू संसद तपाईँ होइन संसद म तपाईँलाई यति भने मान्यज्यू, म यति भने हो, तपाईँहरू
के गैर कानुनी ढङ्गले सांसद बनाएको थिएन हामीले? एउटा कुरा तलब भत्ता खाने भन्दै हुनुहोस् तपाईँ, तलब भत्ता नखानालाई गैर कानुनी ढङ्गले सांसद हो हामी। हामी कानुनको तहत सांसद भएको जनताले चुनेर पठाएको मान्छे भएको हुनाले त्यहाँ जनताको काम गरिरहेका थियौँ, कानुनको पालना गर, संसदीय मर्यादा कायम गर हामी भन्दैथ्यौँ।
यो एकातिर परमादेशको हामी मान्दैनौँ भन्ने
त्यो गर्यो गैर संसदीय तरिकाबाट, छोडिदिनु, गैर संसदीय तरिकाबाट तपाईँहरू चल्नुभयो, गैर संसदीय तरिकाबाट चल्नुभयो, त्यस कारणले हामीले अवरोध गऱ्यौँ।
तपाईँलाई बडा बडा अहिले ठिक ठाउँमा आउनुभयो। तपाईँ संसद जनताबाट निर्वाचित भएकोलाई हामीले फेरि फेरि भने अब तपाईँले फेरि तपाईँ संसद निर्वाचित भएर आउनुभयो, निर्वाचनको कुरालाई स्वीकार्नुपर्छ।
त्यो हो।
त्यही निर्वाचन पद्धतिमा आएकै सांसद सबै सदनमा भेट भएका छन्। हिजो हाम्रो सम्मान्य प्रधानमन्त्रीले पनि भन्नुभयो, म thanks भन्न चाहन्छु, हामी सबै यहीँ भेट भयौँ यही सदनमा। सरकारले परमादेश, सर्वोच्चले परमादेश दिएकै ठाउँमा भेट भएर एकै ठाउँ भएर हामी धेरै कुरामा सहमति नजिक पनि पुग्यौँ भनेर भन्नुभयो।
होइन? अनि हिजो त हिजोको संसद अन्तिम संसदमा सबै मिलेर जानुपर्ने ठाउँमा प्रधानमन्त्रीले एउटा आरोप अर्को लाउनु भएको छ, केपी शर्मा ओलीले अर्को आरोप लाउनु भएको छ, फेरि यता आएर पुष्पकमल दाहालले अर्को आरोप खण्डन।
त्यसमा कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो। हाम्रो धेरै छैन आरोप।
तपाईँहरू त आरोप खण्डन खण्डन आरोप एकदम जुवारी चल्यो नि, जुवारी त मिठै थियो।
म सुन्नुहोस्, हाम्रो योभन्दा अगाडि पनि पार्लियामेन्ट थियो। अन्तिम दिन हामीले असाध्यै सौहार्दपूर्ण वातावरणमा सम्पन्न गऱ्यौँ। सभामुखले एउटा विदाई कार्यक्रम पनि गर्नुभयो, हामीले त्यो कार्यक्रममा भाग लियौँ, एउटाले अर्कोलाई शुभकामना दियौँ। हामीलाई यही अपेक्षा अहिले पनि थियो। अब अहिले भएन, त्यसप्रति मैले भन्ने ठाउँ पनि छैन। तर एउटा कुरा के हो भने पार्लियामेन्टमा गएका नेताहरू जनताको प्रतिनिधित्व, सरकार र जनताका बिचका पुल हुन्। सरकारका कुरा जनताका बिचमा ल्याउने, जनताका कुरा सरकारमा लाने र कानुन निर्माताका एउटा पुल हुन्। त्यो कुरालाई हामीले बुझ्नु पर्थ्यो। मेरो आलोचना यो कुरामा मात्रै हो। अहिलेको विषयमा एउटाले अर्कोलाई आरोप लाएर सबै समस्याको समाधान हुने बेला छैन।
भइरहेको त त्यही छ।
म प्रवेश गर्दैछु हजुरकोमा। तर अहिलेको आवश्यकता भनेको हिजोका कुराहरू, कतिपय कुराहरू हेर्नु, समयले पनि मेच्योर्ड हुँदै लान्छ पोलिटिकल पार्टीहरूलाई, नेताहरूलाई, हामीलाई, सबैलाई। अब यो किचकिची एउटाले अर्कोलाई गाली गर्ने, एउटाले अर्कोलाई छुवाछुत गर्ने, एउटाले अर्कोलाई लखेट्ने परम्परा मात्रै अब त्यो पार्लियामेन्ट्री सिस्टम चल्दैन। राम्रा कुरा नेकपा एमाले ल्याएको छ भने पनि हामीले स्वीकार्नुपर्छ, राम्रा कुरा काङ्ग्रेसले ल्याएको छ भने पनि त्यो एमाले स्वीकार्नुपर्छ।
त्यो त मान्दै त्यो त एमाले स्वीकारेकै छैन। संसदमा हामीले कहिले पनि हामी त्यो गलत ढङ्गले प्रस्तुत भएन।
यो एउटा सुन्दर सुन्दर पक्ष होइन, सुन्नु न, सुन्दर पक्ष हो। तपाईँले
उहाँहरू चाहिँ विपक्षमा हुँदा निर्मला पन्तको हत्या र यहीँनिर छ, यो भिआइपी हो भनेर भन्नुहुन्थ्यो। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भयो, यो बारेमा दिनदिनैसम्म उहाँहरूले संसदमा अवरोध गर्नुहुन्थ्यो।
म त्यसमा पनि प्रवेश गर्छु। म हजुर मान्यज्यू, हजुर त्यहीँको प्रतिनिधि हो,
आज ती निर्मला पन्त कहाँ गइन्? यिनीहरूले सरकार चलाएको छ अनि यिनले चाहिँ त्यो भिआइपी हत्यारा भनेको थियो, यहीँ देखा जस्तो गर्थे, उही वरिपरि छ भने जस्तो गर्थे।
म हजुरलाई बिन्ती गरौँ, त्यो भन्ने ईश्वर पोखरेल मन्त्री हुँदा हामीले चिनिसक्यौँ, भोलि फ्ल्यास गर्छौँ भनेर ईश्वर पोखरेल रक्षा मन्त्रीले भनेको हजुर त्यो त मान्यज्यू, म फेरि पनि भन्दैछु, रक्षा मन्त्रीले होइन, सुनिबक्सेला, म यति सम्मानपूर्वक हजुरलाई भन्दैछु,
आज यिनीहरूले कहाँ लुकाइरहेछ, किन राखेका रहेछन्, त्यो किन गर्नु भएन? यस्ता कुरा त छोडिदिउँ हेर्नुहोस् होइन, यो आदर्शका कुरा नगर्नुहोस्। हामीले भने होइन, रक्षा मन्त्रीले भने होइन, तपाईँका पार्टीले भनेको छ संसदमै तपाईँको पार्टीले संसद अवरोध गरेको छ, अनेक गरेको छ। आज सरकारमा बस्दाखेरि त्यो मुद्दा ओझेलमा।
ईश्वर पोखरेलले पत्ता लागिसक्यो, भोलि आउट गर्छु भनेर भन्नुभयो।
तर सवाल एउटा कुरा यहाँ बोल्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्।
त्यसमा
मुद्दा आज सर्वोच्च अदालतको छ, मुद्दा न्यायको छ, मुद्दा कानुनको छ। आज कानुनी क्षेत्र रिक्तताको स्थिति छ, प्रधान न्यायाधीश हुनुहुन्न र त्यो महाभियोग लगाउने मलाई के निकाय चाहिँ के अरे अहिले उसको म्याद सकियो।
ल्याउनुहोस् न त,
अब महाभियोग पनि भनेको त्यो निरन्तर अनि आज अनि प्रधान न्यायाधीशले महाभियोग लगाउने, सुन्नुहोस्, महाभियोग लगाउने निकाय नभएको बेलामा अब महाभियोगै खतम भयो भनेपछि, महाभियोगै खतम भयो भनेपछि अनि प्रधान न्यायाधीश अदालत जान्छु भन्दा तपाईँको टाउको दुखाइ किन भने?
अब सक्यो भन्ने त जान्छ नि त, त्यसलाई तपाईँले थामेर राखेर हुन्छ? तपाईँहरूलाई थाहा थिएन यो, तपाईँहरूलाई यो कुरा थाहा थिएन, किन पहिला छलफल गर्न तयार हुनु भएन? प्रधान
एउटा व्यक्ति हो प्रधान न्यायाधीश, अनि हो पाउँछ, अभियोगलाई अभियोगको जस्टिफाई गर्नु पर्यो नि।
न्यायाधीशका रूपमा जान पाउँछ अभियोग लागेको मान्छे? त्यो हो, त्यही कुरा लेखेर 8वटा बुँदामा त्यही लेख्नुहोस् न, भोलिदेखि प्रधान गुड अब आउनुभयो।
अनि जस्टिफाई गर्ने निकाय छ कि छैन? हो, जस्टिफाई गर्ने निकाय खोइ त भने। अनि अर्कोमा जान्छ भन्ने कुरा कसरी आउँछ?
म तपाईँलाई अनुरोध, होइन, म यति कुरा भने मान्यज्यूलाई,
अर्को संसदले त्यसलाई गर्छ भन्ने कुरा मैले भनिहालेँ, अर्को संसद आउन्जेलसम्म प्रधान न्यायाधीशै रहँदैन। अनि त्यहाँ महाभियोग, यो महाभियोगको कुनै औचित्य हुन्छ?
म एउटा कुरा भने,
यिनै कुराको लेखाजोखा गरेर उहाँहरूका स्वार्थ नमिलेको कारणले यति महिनामा यो चाहिँ रिटायर हुन्छ, उसको पद जान्छ, त्यसकारण महाभियोग लन्ठ्याएर राख्ने र यो महाभियोग अल्झायो भनेदेखि यो सबै कुरा समाप्त हुन्छ भन्ने योजनाका आधारमा उहाँहरूले गर्नुभएको हो।
म यति जवाफ थियो उहाँलाई, यति
अनि
हामी अब अन्तिम अन्तिममा छौँ।
अन्तिममा रहेछौँ। म उहाँलाई यति भने, अब उहाँले होइन, तपाईँ जवाफ तपाईँले क्वेसन्समा आएँ म महाभियोग होइन,
मलाई नभन्नु, जनतालाई भन्नु, जनतालाई भन्नु, मलाई नभन्नु। आज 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 पीडित जनतालाई भन्नु, आज न्यायको निम्ति जो न्याय पाउनेवाला छैन, जो अदालतमा रडाको भएको छ, अदालतको रडाकोबाट, अदालतको समस्याबाट प्रभावित हुने जो उपभोक्ताहरू छन् उहाँहरूलाई भन्नु।
अदालतमा चोलेन्द्र शमशेर नआएर केही हुने होइन, तर म उहाँलाई, उहाँ त्यो समितिमा हुनुहुन्न रहेछ, सुनवाई समितिमा उहाँका अनुसार एउटा कुरा लेख्न उहाँहरूले बिर्सिनु भएको छ।
म नहुँदा पनि फरक परेन कि त्यहाँ हुनुहुन्थ्यो अघि।
उहाँहरूले 8 बुँदे असहमति लेख्नु भएको छ नि।
हो,
भोलिदेखि माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतको प्रधान न्यायाधीशका रूपमा जान पाउनुहुनेछ, नेकपा एमालेको ठहर भनेर लेख्नुपर्ने थियो नि, आँट गर्नु भएन
त्यो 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 एमाले लेख्ने होइन त। तपाईँ महाभियोग लगाउने मान्छेले, तपाईँ महाभियोग तपाईँ हो, तपाईँले जान पास गर्नु पर्थ्यो नि त्यो भन्ने मान्छेले त।
होइन? अनि नमान्ने मान्छे तपाईँले त्यो लेख्नु पर्यो नि त होइन बाबा?
महाभियोग पास गर्ने हिम्मत छ भने पहिला लगाउने कुरा होइन, लगाउने ठुलो कुरा होइन, तपाईँले आरोप लगाउने कुरा ठुलो होइन, महाभियोग पास गरेर देखाउनु न।
हामी होइन, सुन्नुहोस् न, तपाईँले होइन महाभियोग पास गर्दिनँ भन्ने लेख्नुभयो
अनि देखाउनु तपाईँलाई त्यो तागत थियो, गर्नुभयो हो।
तपाईँले असहमति ल लाग्यो।
हामी त महाभियोग पास गरेर भनेकै हो, हामीले भनेको संसदमा भनेको, ल महाभियोग पास गरौँ भनेको नि, गर्नुभयो।
अनि हो महाभियोग लाग्नु पर्छ भन्ने पनि। अनि सुन्नु न, माछा देख्दा दुलाभित्र हात, सर्प देख्दा दुला बाहिर हात नगर्नु न,
यो अझ मैले भनिहालेँ, तपाईँको जालजेल जो छ नि, यो जालजेल सबै दुनियाँले बुझिया छ। त्यो मासु सर्पको कुरा होइन, यो जालजेल दुनियाँले बुझिसकेका छन्। तपाईँहरूका योजना के थिए, तपाईँहरूका गतिविधि के थिए, के काम गर्दै हुनुहुन्थ्यो, सरकार गठबन्धन के गर्दै थियो।
त्यो त हामीलाई थाहा छ।
अनि भदौ के अरे फागुनमा महाभियोग लगाउँछ, फागुनमा महाभियोग लगाएर भदौमा चाहिँ आएर चाहिँ के गर्छ त भन्दा महाभियोग समिति गठन गर्छ।
कहाँ कहाँ गएर वाट्सएपमा प्रधानमन्त्री र प्रधान न्यायाधीशको कुरा भएको छ, तपाईँको प्रधान न्यायाधीश।
अनि असोजको नजिकमा आएर चाहिँ बयान लिन्छ, अनि कहिले त्यसको चाहिँ के अरे पुष्टि हुने, अनि मङ्सिरमा गएर प्रधान न्यायाधीशको म्याद सकिन्छ। यसो हुँदाखेरि त्यो बेला संसदै हुँदैन। त्यस कारणले गर्दाखेरि यो गरौँ भनेर नियोजित तरिकाबाट तपाईँले गरेको षड्यन्त्र दुनियाँलाई थाहा छ।
यो कुरा तपाईँको
यहाँ कुनै झुटको बकवास गर्नुको अर्थै छैन।
हुन्छ। यहाँहरू दुवैजनालाई मैले अहिले धन्यवाद दिएँ हाम्रो समयका कारण।
सुनवाई समितिमा बस्नेले किन नभन्नु भएको?
आदरणीय दर्शकवृन्द, जुन प्रकारले अहिले न्याय जुन प्रणाली छ देशको अहिले एकदम निकै विवादित बनिरहेको छ।
बजाउन ल्याउनु भयो यार, तपाईँले कुरै गर्न दिनु भएन।
न्याय प्रणालीले आफ्नो सङ्गतमा काम भइरहेको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथि लागेको महाअभियोग अब सम्भवतः उनको अवकाश भइसके पछाडि समेत रहने अवस्था देखिन्छ र खास गरी ढिलो गरी यो 7 महिनादेखि नटुङ्गिँदा फेरि यो अवस्था आएको हो। यो विषयमा हामीले नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा र नेकपा एमालेका भर्खरै अन्त्य भएको संसद नरबहादुर धामीसँग कुराकानी गर्ने गऱ्यौँ। तर निकै बहस चर्काचर्की नै हुन पुग्यो र यसमा हामीले निर्क्युल निकाल्न सकेनौँ र समयका बावजुद अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। तपाईँलाई न्युजसँग जोडिरहनेछौँ।